Namaskar and warm welcome on the 40th day of ICT Online Teachers Training Program organized by Ministry of Social Development and Itahari Municipality Province 1. We the facilitators team. र यहाँ मेरो इन्ट्रोडक्सन रहेको छ। It's me Sanjay Khatri from Suryodaya 5 Samalbung Ilam, currently working at Himalaya Secondary School Damak 2 Chhapam. र मेरो यहाँहरूले चाहिँ पहिल्यैदेखि खोजिरहेको व्यक्ति बल्ल आइपुग्नुभयो भन्नुभयो, एकदमै धन्यवाद म ज्ञापन गर्न चाहन्छु यहाँहरूलाई। र मलाई भेट्नुहुनेछ र आजको मितिसम्म अर्थात् हिजोसम्मको हाम्रो डे 1 देखि डे 39 सम्मको सारा सबै भिडियोजहरू पाउन सक्नुहुने लिङ्क यहाँ मेरो च्यानल नेम यो रहेको छ। यसभित्र पसेर हजुरहरूले खोजी गरेर थप नबुझेको कुराहरू स्पष्ट हुने सम्भावना रहन्छ। आज एकैछिनमा
एनिमेसन। ड्राइभर लिएर आउँछु, खै पैसा खोजेको छैन।
ओके, आजको विषयवस्तु एनिमेसन। एनिमेसनभित्र हाम्रो थप पोइन्ट्सहरू आउँछ, लाइक इन्ट्रान्स, एम्फेसिस र एक्जिट। विशेष गरी एनिमेसनभित्र हामीले जान्नै पर्ने शीर्षक यति रहेको छ। अब म यहाँहरूलाई यो इन्ट्रान्स भनेको के हो, इम्फेसिस के हो र एक्जिट के हो, त्यो विषयवस्तु म सर्ट टाइममा यहाँहरूलाई क्लियर गराउन प्रयास गर्छु। कृपया यहाँहरूले चाहिँ आफू म्युट रहेर मलाई साथ दिनुहुनेछ भन्ने म अझै पनि अपेक्षा गरिरहेको छु। यहाँहरूले त्यसलाई विशेष ख्याल गरिदिनुहुनेछ। र इन्ट्रान्स भनेको चाहिँ तपाईँको स्लाइडमा हेर्नुहोला ल, हामीले पावर पोइन्ट सिकिरहेको छौँ। पावर पोइन्ट वास्तवमा हाम्रो कन्टेन्ट डिजिटल मेटेरियल तयार गर्नको लागि अत्यन्तै उपयोगी प्याकेज पावर पोइन्ट। र पावर पोइन्टमा तयार गरिरहेको हामीले मेटेरियल तपाईँको टेक्स्ट हुनसक्छ, पिक्चर हुनसक्छ, भिडियो हुनसक्छ, जे पनि कन्टेन्ट हुनसक्छ विषयवस्तुसँग सम्बन्धित विद्यार्थीहरूको लागि चाहिँ एट्र्याक्टिभ वा इजिली अन्डरस्ट्यान्डेबल फर्मेटमा तयार गर्नुभएको कन्टेन्ट ती नै हुन सक्छन्। टेक्स्ट, पिक्चर, भिडियोज, अडियो, अन्य विविध कुराहरू। भने अब तपाईँको इन्ट्रान्स के हो बुझौँ। तपाईँको स्लाइडमा कुनै पनि कन्टेन्ट, चाहे त्यो पिक्चर होस् वा टेक्स्ट होस्, त्यो कन्टेन्टहरू, ओके, त्यो कन्टेन्टहरू कसरी प्रस्तुत हुने अर्थात् एपियर कसरी हुने, सुरुचोटि एपियर कसरी हुने भन्ने इन्ट्रान्स हो भने, एपियर भइसकेपछि त्यो टेक्स्ट वा इमेजले आफ्नो बडी सेक्सनमा कस्तो किसिमको मुभमेन्ट दिने त्योलाई हामी इम्फेसिस भन्छौँ। र इम्फेसिस सकिए पश्चात एक्जिट अर्थात् त्यो हाम्रो चाहिँ बडीबाट कसरी बाहिरिने भन्ने कुरा एक्जिट हो। ओके, म एउटा इक्जाम्पल लिन्छु। यहाँको वार्षिक उत्सवको दिन विद्यार्थी सहभागी विद्यार्थीहरू मध्येबाट कसैको मानव डान्स रहेको छ भने ऊ ती विद्यार्थी वा ती नानी स्टेजमा सुरुचोटि प्रवेश गर्नु कसरी प्रवेश गर्छन् त, उसको हावभाव कस्तो रहन्छ हो कि, त्यो हो इन्ट्रान्स। जब गेट अर्थात् ऊ स्टेजमा उपस्थित भइसकिन्, अब उसले सर्टेन टाइम गीतको लेन्थ बमोजिम उसको बडी मुभमेन्ट त्यहाँ हुन्छ, हो त्यो हो इम्फेसिस। ओके, र इम्फेसिस उसको गीत अवधिभरि उसले नृत्य गरिसकेपछि ऊ फेरि स्टेजबाट बाहिरिन्छन् भने त्यो हो एक्जिट। सो पक्कै पनि यहाँहरू क्लियर हुनुभयो। यो हामीले चाहिँ फिल गरिसकेको एक्जाम्पल मैले यहाँहरूलाई प्रस्तुत गरेँ। इन्ट्रान्स भनेको तपाईँको स्लाइडमा टेक्स्ट वा इमेज वा जे पनि अब्जेक्ट कसरी प्रवेश गर्ने, that is entrance. प्रवेश गरिसकेपछि त्यो अब्जेक्टको कस्तो किसिमको मुभमेन्ट हुने त्यो हो इम्फेसिस। र इम्फेसिस भइसके पश्चात त्यो कन्टेन्ट फेरि डिसएपियर हुनुपर्ने हुन्छ, that is exit. So okay, आउनुहोस् आज हामी यति तिनै वस्तुभित्र छलफल गरेर आज हामी सिक्नेछौँ। र योभन्दा थप अन्य कुराहरू पनि छ हाम्रो।
आफ्टर स्टार्ट कसरी गर्ने, after previous, with previous, on click, okay, यो विविध कुरा अहिले हामी हेर्ने नै छौँ। र इन्ट्रान्सको लागि यहीँ केही इक्जाम्पलहरू यहाँ सपोज गरिएको छ। यो जुन इफेक्ट हो इन्ट्रान्सभित्र कसरी इन्ट्रान्स गराउने भन्ने केही इफेक्टहरूको यहाँ लिस्ट आउट गरिएको छ। यति मात्र छैन, अझै धेरै छ। हामी यो पनि गर्न सकेको हुन्छौँ या योभन्दा फाल्टु पनि गर्छौँ आज। ओके, यो entrance like welcome to Damak कसरी आयो एपियर हेर्नुहोस् त, welcome to Damak कसरी आयो, this is entrance. त्यस पश्चात इम्फेसिसको हेर्नुहोस्, आइसके पश्चात कस्तो मुभमेन्ट दिँदैछ। ओके, this is okay, जो आइसकेको हो welcome to Damak भन्ने यो कस्तो किसिमको चेन्ज आयो यहाँनिर। So this change is emphasis. र आफ्नो ठाउँमा आइसकेपछि अब यो आउट हुने, that is exit. So exit कसरी भयो हेर्नुहोस्, बाई दमक भनेर लेख्दा कसरी यो डिसएपियर भयो, this is exit. भने आज हामी यी तिनवटा विषयवस्तु छलफल गर्छौँ। हस्, thank you all. अब म आजको स्लाइड म बिल्कुल नयाँ ओपन गरेर यहाँहरूलाई अगाडि लान्छु र यहाँहरूले पनि पक्कै पनि स्क्रिनलाई बिचमा आदि गरेर यहाँहरूले पनि गरिरहनु भएको छ र यहाँहरूले पनि ब्ल्याङ्क अर्थात् पावर पोइन्ट ओपन गर्नुहोला। त्यो पावर पोइन्ट ओपन गरे पश्चात जुन एपियर भयो हाम्रो फर्स्ट स्लाइड, यही स्लाइड काफी छ आजको अन्डरस्ट्यान्डिङको लागि। र एउटा कुरा जुन यहाँहरूले पहिल्यै सिकिसक्नु भएको पावर पोइन्टको ओपन गरे पश्चात जुन लेआउट आउँछ, जुन चाहिँ स्लाइडमा जस्तो किसिमको टेक्स्ट लेखिने ठाउँ रहेको छ, यसलाई हामी लेआउट भन्छौँ। सो यो लेआउट बाई डिफल्टमा टाइटल स्लाइड अर्थात् यो बुझ्नको लागि यो कुन लेआउट हो भनेर बुझ्नको लागि हजुर होम ट्याबमा जानुहुन्छ। यो आजको विषयवस्तु चाहिँ होइन है, तर पनि यो कुरा म समेट्न खोज्दैछु। होम ट्याबभित्रको यो लेआउट अप्सनमा क्लिक गर्नुभयो भने धेरै लेआउटहरू छन्, यीमध्ये जुन हाइलाइट भएको छ त्यो लेआउट हो यो current, that is title slide. Okay, र अब नयाँ स्लाइड एड गर्नुपर्ने भयो हजुरले। नयाँ स्लाइड एड गर्नको लागि तपाईसँग यो माथिको न्यू, यो सेतो भाग जुन न्यू स्लाइड लेखिएको टेक्स्टभन्दा माथि रहेको एउटा सानो आइकन छ, त्यसमा क्लिक गर्नुभयो भने नयाँ स्लाइड पनि एड हुन्छ। ओके, नयाँ स्लाइड एड भयो। So this is slide number 2 र यसको लेआउट हेर्नुहोस् त कस्तो छ। क्लिक टु एड टाइटल भनेको लेआउट हो यो। तपाईँको यहाँ टपिक्सको डिस्क्रिप्सन लेख्न मिल्ने गरेको लेआउट हो यो। मानौ स्लाइड नम्बर 2 मा जुन लेआउट आयो डिफल्ट, यसमा चाहिँ तपाईँको के हुने रहेछ, यहाँ टपिक, यहाँ चाहिँ कन्टेन्ट 1, कन्टेन्ट 2, यो किसिमको तपाईँले लेख्दै गर्दा अर्थात् इलाबोरेट गर्ने किसिमको लेआउट रहेछ। तर मानौ यो लेआउट चाहिँ तपाईँलाई टपिक अनि कन्टेन्ट 1 कन्टेन्ट 2 होइन, तपाईँलाई कुनै दुईटा वस्तु बीच फरक छुट्याउने गरेको चाहियो। हेर्नु होला है, तपाईँलाई स्लाइड नम्बर 2 मा दुईटा विषयवस्तुको फरक छुट्याउने गरेको लेआउट चाहियो भने यस बखत तपाईँ के गर्नुहुन्छ त? त्यस्तो त दुईटा वस्तु बीच छुट्याउने फरक छुट्याउने गरेको लेआउट त छैन। यहाँ त सिम्पल टपिक, कुनै एउटा शीर्षक, शीर्षकभित्रको थप इलाबोरेसन पोइन्टहरू लेख्ने ठाउँ किसिमको आयो भने स्लाइड नम्बर 2 को लेआउट परिवर्तन गर्नको लागि स्लाइड नम्बर 2 मा रहनु भएको छ र होम ट्याब भित्रको जुन त्यो माथि रहेको लेआउट हेर्नुहोस् त, यो लेआउटमा क्लिक गरेर अब यसलाई परिवर्तन गर्न सक्नुहुन्छ। जुन यतिखेर रहेको रहेछ टाइटल एन्ड कन्टेन्ट, अब हजुरले कम्पेरिजनमा क्लिक गरिदिनु भयो भने यो कम्पेरिजनको लागि तय हुन्छ। ए टपिक अथवा यहाँनिर चाहिँ हजुरले सपोज डिफ्रेन्सेस बिट्विन भनेर राख्नुभयो, सपोज यो चाहिँ ऱ्याम, यो चाहिँ सपोज रोम पनि कति सजिलोसँगले तपाईँले चाहिँ केही पोइन्ट तयार गर्न सक्नुभयो। ओके, भने यो के लेआउट कतिखेर चुज गर्नुपर्ने रहेछ भन्ने बिल्कुल अब बुझ्नुभयो। र अब मानौ स्लाइड नम्बर 2 बाट नयाँ स्लाइड हाल्नु छ भने स्लाइड नम्बर 2 को लेआउट कस्तो हो? स्लाइड नम्बर 2 को लेआउट हो कम्पेरिजन टाइपको। अब ल
सर एकचोटि फेरि भनिदिनु न, दुईटा ठाउँमा ल्याउनु भएको।
ओके म्याम, हस्, हेर्नु होला यो डिफल्ट जुन पावर पोइन्ट ओपन गर्दा आउँछ यो त केही डाउटै भएन है।
यो कस्तो किसिमको लेआउट हो भनेर हेर्नको लागि होम ट्याबभित्र लेआउट भन्ने अप्सनमा क्लिक गर्नुभयो भने तपाईँले धेरै मध्ये कुन जुन कालो कालो कलरको भएको छ त्यही हो लेआउटको नाम, that is title slide भनेको टाइटल लेखिनु हुने रहेछ, लेख्नु हुने रहेछ यहाँनिर। लाइक हजुर सामाजिकको शिक्षक हुनुहुन्छ भने चाहिँ सोसियल स्टडिज, अन्त यो तल्लोमा ग्रेड 10 भनेर लेखेको हुन सक्नुहुन्छ वा च्याप्टर नेम लेखेको हुन सक्नुहुने भएछ। यो भनेको तपाईँको टाइटल हो भने अब टाइटल सँगै अब तपाईँको कन्टेन्ट आउनुपर्ने हुन्छ। सो कन्टेन्ट ल्याउनको लागि वा लेख्नका लागि त नयाँ स्लाइड एड गर्नुहुन्छ। अब हेर्नु होला, म हजुरलाई त्यही मात्र ध्यान एकीकृत गराउँछु। यहाँको होम ट्याबभित्रको न्यू स्लाइड भन्ने अप्सन देख्दै हुनुहुन्छ मेरो स्क्रिनमा यहाँहरूले। बाँकीलाई मैले चाहिँ कालो देखाइदिएको छ, त्यसलाई मात्र चाहिँ लाइट बालेर देखाए जस्तो। सो यहाँ मेरो माउसको मुभमेन्ट थोरै माथिको यो सेतो आइकनमा क्लिक गर्दाखेरि, ओके, सेतो आइकनमा क्लिक गर्दाखेरि नयाँ स्लाइड एड भयो। अब यो स्लाइड एड भएकोमा कस्तो किसिमको तपाईँले विषयवस्तु बनाउन मिल्ने गरेको लेआउट आयो त? कुनै शीर्षकमा त्यो शीर्षकको भित्रको व्याख्या गर्न मिल्ने गरेको लेआउट भएर आयो। ओके, यो त्यस्तो रह्यो। तर यही स्लाइडमा आफ्नो माइक्रोफोनलाई ख्याल गरिदिनु होला ल, अनम्युट गरेपछि म्युट पनि चाहिँ गर्न नभुलिदिनु होला। ओके, जुन यो लेआउट आयो, मानौ यो लेआउट हजुरलाई एप्रोप्रिएट भएन, दुईटा वस्तु बिचको फरक देखाउनु पर्ने टाइम थियो तर यस्तो आइदियो भने don't worry, हजुरले यसलाई परिवर्तन गर्न सक्नुहुन्छ। कसरी? यो स्लाइड नम्बर 2 मा गएर माथि लेआउट भन्ने अप्सन पाउनुहुन्छ, होम ट्याबभित्र आउनु पर्यो यतिखेर। ओके, सो लेआउटमा क्लिक गर्नुभयो भने हजुरले अप्सन हेर्नुहोस्, टु कन्टेन्ट, कम्पेरिजन। के सो कम्पेरिजन गरियो सपोज, हेर्नुहोस् तपाईँको डिफरेन्सेस बिट्विन भन्ने टपिक हुनसक्छ, एउटा छ पहिलो टपिक, अर्को दोस्रो टपिक। अब यसको point A, point 1, point 2, point 3 यसरी सुरु हुन्छ। अब हजुरले फेरि यस बखत यो न्यू स्लाइड गर्नुभयो भने, स्लाइड नम्बर 2 जस्तो लेआउटमा थियो, स्लाइड नम्बर 3 फेरि त्यस्तै लेआउटमा छ। हेर्नु होला, तपाईँले न्यू स्लाइड गर्नुभयो कहाँ बसेर? स्लाइड नम्बर 2 मा बसेर। अनि स्लाइड नम्बर 2 को लेआउट कस्तो थियो? कम्पेरिजन खालको थियो। अनि हजुरले अब के नयाँ स्लाइड ल्याउनु हुँदैछ भने यहाँ माथि क्लिक गर्नुहुन्छ, तर यसमा क्लिक गर्दा जुन स्लाइड नम्बर 3 आयो यो पनि कस्तो लेआउटमा आयो त? जस्तो 2 को लेआउट थियो त्यस्तै लेआउटमा आइदियो। भने अब तपाईँलाई नयाँ स्लाइड त हाल्नु छ, तर एक्ज्याक्टली यो लेआउट होइन, छुट्टै लेआउट भने यस बखत चाहिँ गर्नुहुन्छ यो तलको ड्रप डाउन एरो, जुन माथिको सेतो भाग भन्दा पनि तलको ड्रप डाउनमा क्लिक गर्नुभयो भने, माइक्रोफोन कृपया सर म्यामहरू, मलाई हजुरहरूबाट मिल्ने सहयोग भनेको चाहिँ माइक्रोफोन म्युट गरिदिएर मात्रै हो सर म्यामहरू, कृपया यसलाई विशेष बुझिदिनु होला।
कमरी कुमारी मिस, सरले भनिरहनु भएको छ, तपाईँले आफूले म्युट गरिरहनु भएको छैन।
ओके, ल त्यो कुरालाई चाहिँ यहाँले ख्याल गरिदिनु होला ल। ओके, म कहाँ थिएँ भने स्लाइड हेर्नुहोस् न, यसरी पज हुन्छ, ब्रेक हुन्छ, समय सकिन्छ। ओके, अनि कति सरहरू म्यामहरू डाटाबाट हुनुहुन्छ, यहाँ बर्बाद छ। त्यसो हुँदा हामीले ख्याल गर्नुपर्ने कुरा यो छ, आज हामी 40औँ दिनमा उपस्थित भएको छौँ। सो देयरफोर यो समस्या अब आउँदैन भन्ने मैले अपेक्षा राखेँ। सो अब फेरि पनि म भन्दैछु, स्लाइड नम्बर 2 को जुन लेआउट छ, ओके, यो लेआउट जस्तै अब नयाँ स्लाइड एड गर्नुभयो भने 2 मा जस्तो लेआउट थियो त्यस्तै लेआउट भएको थपिन्छ है। ओके, त्यस्तै लेआउट भएको थपिन्छ भने यो तपाईँलाई गर्नु छैन, अर्थात् स्लाइड नम्बर 2 बाट स्लाइड नम्बर 3 त हाल्नु छ नै, तर फरक लेआउट भएको भने फरक लेआउट भएको हाल्नका लागि चाहिँ हजुरहरूले यो सेतोमा क्लिक नगरेर उँधोपट्टिको यो ड्रप डाउनमा क्लिक गर्नुहुन्छ। सो ड्रप डाउनमा क्लिक गर्दाखेरि चाहिँ अब कस्तो खालको हाल्ने हजुरलाई चोइस आउँछ। मानौ टाइटल अन्ली, कुनै विषयको शीर्षक मात्र लेखिने गरेको चाहियो मलाई layout. So do this one, see हेर्नुहोस् त, स्लाइड नम्बर 3 यस्तो लेआउट आयो।
स्लाइड नम्बर 2 यस्तो लेआउटको छ, स्लाइड नम्बर 1 यस्तो लेआउट छ। अब मानौ स्लाइड नम्बर 1 को पनि लेआउट चाहिँ परिवर्तन गर्नुपर्ने हो, यसैको चाहिँ लेआउट नयाँ होइन, यसकै लेआउट भने यहाँ छ लेआउट। ओके, सो फर्स्ट म आजको विषयवस्तुभन्दा थोरै अगाडिकै मैले रिक्याप गराउनतिर प्रयत्न गरेँ यहाँहरूलाई। एनिवे आजको विषय यो थिएन। सो अब भने आजको विषयवस्तुतर्फ अब हामी प्रस्थान हुन्छौँ। त्यतिन्जेलमा यहाँहरूबाट आइराखेको छ केही मेसेज छ यहाँ, म ओके केही पनि छैन। ओके त्यस्तो ल यहाँहरूलाई जे आवश्यक अर्थात् कन्फ्युजन भएको कुरा आफ्नो च्याटमा राखिदिनु हुने नै छ। ल ल आजको विषयवस्तु अब म सुरु गरेँ। ल लेखौँ यहाँनिर अनलाइन। हजुर
सर, मैले ह्यान्ड रेज गरेको छु कि सर?
ए हजुर हजुर लु त सर
त्यहाँ ह्यान्ड रेजको कुरा पनि कोचज्यूहरूले हेरिदिनुहुन्छ होला होइन?
भनिदिनुहोस् त सर हजुरको समस्या।
जस्तो सर, लेआउटमा भेराइटी छ, धेरैवटा लेआउट छन्,
हजुर,
तर सबैमा एकै प्रकारको काम गर्न सकिँदो रहेछ, किनभने त्यो लेआउटको बोर्डरहरू डिलिट गर्न सकिन्छ एउटा। अनि जस्तो पिक्चरहरू इन्सर्ट गर्नु पर्यो भने पनि जुनसुकै स्लाइडमा सकिँदो रहेछ। भनेपछि यो धेरैवटा स्लाइडको के काम सर? एउटा स्लाइड मात्रै चलाउन पोख्त मान्छे भयो भने टिचरलाई पुग्छ पुग्दैन, मेरो एउटा प्रश्न। अनि अर्को कुरो, त्यो टपिक र सब टपिक छ, टपिकमा कतिवटासम्म वर्ड लेख्न सकिन्छ, त्यसको केही लिमिटेसन छ कि सर?
हजुर हजुर
त्यो कुरा बुझ्न चाहेको।
ओके सर, ल धन्यवाद सर यहाँको जिज्ञासाको लागि। ल सर हामी यस्तो हुन्छ विषयवस्तु हामी कुन सब्जेक्टको टिचर हो होइन, र तपाईँले चाहिँ विद्यार्थीलाई दिनुपर्ने कन्टेन्ट कस्तो कस्तो किसिमको हुन सक्ला भोलिको दिनमा। मानव कुनै शीर्षकको अनि त्यसको व्याख्यै मात्र गरिराख्नु पर्ने अवस्था हो भने त तपाईँको लागि लेआउट चाहिँ यो टाइटल एन्ड कन्टेन्ट भन्ने बेस्ट हो। कुनै बेला suppose okay let me add one more slide here, okay new slide add भयो। अब मलाई यो स्लाइडमा चाहिँ मानौ तपाईँ सोसियलको टिचर हुनुहुन्छ, तपाईँले यहाँ नेपालको नक्सा ल्याउनु पर्ने भयो। नेपालको नक्सा ल्याएर यहाँ केही लेख्नु छैन भने तपाईँले जस्तो अब हेर्नु होला ल, म यहाँ यसको बोरिङ पोइन्ट म त्यो देखाउँछु। जस्तो इन्सर्टमा गएर अन्त यहाँनिर हाम्रो त्यो लेआउटलाई मैले केही परिवर्तन नगरी म सिधै पिक्चरमा गएको छु, जुन यो हाम्रो हिजो अस्तिकै विषयवस्तु थियो। सो म यो सर्टमा गरिहाल्छु। सपोज नेपाल म्याप भनेर राखेँ। ल सपोज ओके यसैलाई राखौँ, यसलाई नराखौँ, यसलाई राखौँ। अब तपाईँको हेर्नु होला है त। ओके यो त ठिकै छ, केही फरक पर्दैन। अब तपाईँको यहाँ हेर्नुहोस् त कस्तो कन्फ्युजन गजन जुन खालको छ, तपाईँ पिक्चर पनि छँदैछ, यति पिक्चर भए तपाईँलाई काफी भएको हो। अनि यो पछाडिको जो कन्फ्युजन टेक्स्ट छ नि यो प्लेस होल्डर, यसले त तपाईँलाई त कन्फ्युजन क्रिएट गर्यो। हुनलाई यो स्लाइड सोमा केही पनि आउन्न, फेरि आउँदैन। ओके, तर पनि तपाईँलाई केही अलिकति भित्रै मनबाट चाहिँ अलिकति स्पष्ट नभए जस्तो फिलिङ हुन सक्ला यहाँलाई भने यस बखत तपाईँले यसको लेआउटलाई के गरिदिन सक्नुहुन्छ त? ब्ल्याङ्क गर्नुभयो भने कति सजिलो भयो हेर्नुहोस् त, कुनै टेक्स्ट पनि छैन, हजुरलाई मात्र आफ्नो पिक्चरको राख्नुपर्ने छ भने कति सजिलो भयो भने यस्तो हो सर, तपाईँको कन्टेन्ट कस्तो किसिमको बन्छ त्यस्तै किसिमको लेआउट तपाईँले छान्न सक्नुहुन्छ। कहिलेकाहीँ चाहिँ फरक छुट्याउनु पर्ने सिन हुनसक्छ, कहिलेकाहीँ चाहिँ टाइटल मात्र लेखेर त्यसको मुनि पिक्चरहरू राख्नुपर्ने अवस्था हुनसक्ला। ओके, र कहिलेकाहीँ कन्टेन्ट विथ क्याप्सन भनेको टाइटल सहितको content, picture with caption picture र त्यसको टाइटल सहितको हो भने ओके, यो हाम्रो त्यो आवश्यकता अर्थात् आवश्यकता भने पनि कन्टेन्ट कस्तो किसिमको बन्छ त्यो किसिमको अनुसार हामी लेआउट छान्ने हो। एउटा त्यो क्वेसन बुझ्नुभएको थियो। र अर्को क्वेसन सर, यहाँको अर्को थप क्वेसन के थियो सर?
त्यो टपिक र सब टपिक छ नि, त्यो लिमिटेसन
हो यस, ओके, टपिक र सब टपिक भनेको ओके ओके सर, हेर्नु होला तपाईँको म यसलाई लेआउटलाई यस्तो गरिदिन्छु। यो भनेको तपाईँको टपिक है, टपिक भनेको जस्तो यसले चाहिँ के भन्छ भने नि सर, प्रिन्सिपल, पावर पोइन्टको प्रिन्सिपल 6x6 को प्रिन्सिपल प्रयोग गर्नु भन्छ। टपिक त अटोमेटिकली स्वाभाविक रूपमै छोटकरी हुने नै भयो, तर टपिकभित्रको जुन कन्टेन्ट हुन्छ त्यो कन्टेन्ट चाहिँ लामो हुने सम्भावना रहन्छ हाम्रो। तर लामो हुँदा पनि तपाईँको के मात्र अरे भने 6x6 को प्रयोग गर्नु भन्छ। भनेको 6 भनेको के हो त?
फर्स्ट भनेको चाहिँ 6 number of paragraph or sentence भनौँ, यो प्याराग्राफ नहोस्, paragraph sentence. Okay, 6 number of paragraph अनि each sentence of 6 words भन्छ यसले, प्रिन्सिपल यो भन्छ सर। तर यो जहिले सम्भव अर्थात् जहिले पोसिबल हुने कुरा त होइन। तर के चाहिँ हो भने सर, जस्तो अहिले मेरो यो फ्रेम जत्रो छ नि, यो फ्रेम, यो कन्टेन्टको फ्रेम जत्रो छ, यसलाई मैले तन्काएको पनि छुइनँ। ओके, यहाँ लेख्नु भएको थियो। ओके, के लेख्नुभयो? अब हेर्नुहोस् है त, अब यहाँ यति जब यो खुम्चिन सुरु भयो नि, हो यो खुम्चिए पश्चात तपाईँ छोडिदिनुहोस्, त्यो नखुम्चाउनुहोस् यसलाई है। 6 बाई 6 कै प्रिन्सिपलमा हामी नरहँदा पनि हामीले के चाहिँ गर्न सकिने रहेछ, तपाईँको कन्टेन्ट लेख्दाखेरि कति लेख्दासम्म खुम्चिन्न। ओके, यो लास्ट लेख्दा खुम्च्यो भने तपाईँ यतिबाट स्किप गर्नुहुन्छ। अब तपाईँको फर्स्ट स्लाइडको लागि कन्टेन्ट यो भए भिजिबिलिटीको लागि पर्याप्त भयो। तर अब यसमा कतिवटा लाइन भयो त? 1 2 3 4 5 6 7 8वटा लाइन भयो। यसले भन्दैछ 6 सेन्टेन्स मात्रै भन्दैछ, तर हाम्रो 8वटा सेन्टेन्स भयो। 8वटा सेन्टेन्स अटायौँ, कोही प्रब्लम छैन। तर कुनै सेन्टेन्स चाहिँ 3 लाइनको छ भने त्यतिखेर तपाईँको 8बाट घटेर 5 सेन्टेन्समा खुम्चिनु पर्ने हुन पनि सक्छ। तर जब अब तपाईँको योबाट पनि अझै थप्ने प्रयास गर्नुभयो भने हेर्नुहोस् त कन्टेन्ट भने यस्तो चाहिँ कृपया नगरिदिनु होला। ओके, मेन रुलले 6 बाई 6 भन्छ र जति यो खुम्च्यो जति लेख्दाखेरि यो कुराहरू चाहिँ तपाईँले न्यू स्लाइडमा लेख्नु होला। सो न्यू स्लाइडमा लेख्दाखेरि तपाईँले टपिक यहाँनिर कन्टिन्यू भनेर लेख्न सकेको हुनुहुन्छ, कन्टिन्यू, अनि त्यही कन्टिन्यू टेक्स्ट जान सक्छ यसरी। ओके, 8वटा पोइन्ट डिफल्टमा दिएको, 8 पछाडि फेरि थप गर्दा चाहिँ सानो खुम्चिन्छ यो। सो यो खुम्चाउने काम नगरिदिनु भयो भने, गर्नु भएन भने तपाईँ 6 बाई 6 को प्रिन्सिपल भनिए तापनि अर्थात् यो प्रिन्सिपलभन्दा त्यति बाहिर गइहालेको महसुस हुन्न, अर्थात् लार्ज नम्बर अफ अडियन्सलाई टाढाबाट पनि भ्यू गर्न आपत पर्दैन। ओके, मेनली यसले भन्ने थेरम अर्थात् प्रिन्सिपल चाहिँ यो छ हरेक स्लाइडमा। ओके, ल अब म आजको अर्को विषयवस्तु, अब आजको विषयवस्तुतर्फ म प्रस्थान हुन चाहन्छु। सर म्यामहरू हेर्नुहोला, मैले के लेखेँ भने टाइटलमा अनलाइन आइसिटी ट्रेनिङ प्रोग्राम अनि डेट राखेको छु। जम्मा जम्मी मसँग दुईटा प्लेस होल्डर छन्, एउटा फर्स्ट प्लेस होल्डर, अर्को सेकेन्ड प्लेस होल्डर। भने अब म दोस्रो एउटा नयाँ स्लाइड हाल्छु जहाँ पिक्चर पनि ल्याएर म राख्छु। ओके, यहाँनिर चाहिँ म टाइटलमा सपोज मलाई अब पिक्चर ल्याउनु छ अरे भने तपाईँलाई पिक्चर ल्याउनको लागि पिक्चरको केही टाइटल चाहिँ चाहिएको छ, मुनि केही लेख्नु छैन भने तपाईँको लागि सुइटेबल लेआउट के हुन सक्छ हो त्यो छान्न सक्नुहुन्छ हजुरले। So title only. So let me say here vegetable, title मात्र लेखेँ। अब टाइटल लेआउट मात्रै नै त्यस्तो चुज गरेको हुनाले टाइटल मात्र लेख्न सफल भए भने यो बाँकी रहेको स्पेसमा म के ल्याउन चाहन्छु, एउटा picture. So let me insert picture, go to insert tab. Insert tab भित्रको रहेको यो पिक्चरबाट म यतिखेर अनलाइन गर्छु, मसँग ब्याकअप छैन। सो भेजिटेबल राखेर इन्टर गर्छु। सो सपोज कि स्विट भेजिटेबल सायद यो छ। ओके, अब हेरौँ है त। यो अनि पिक्चरसँगै आएको चाहिँ कस्तो छ भने नि सर म्यामहरू, पिक्चर आउँदाखेरि ओके,
भर्खर भर्खर।
मलाई यहाँहरूलाई कन्ट्रोल गर्न अर्थात् यो म्युट अनम्युटको लागि समस्या भयो जस्तो छ म्यामहरू। म जुमको क्लास पनि अन्तिम चरणमा म एकचोटि लिन्छु ल यहाँलाई। ल हेर्नु होला सर म्यामहरू, पिक्चर हाल्दाखेरि यसरी आइदिन्छ पिक्चर, अनि पिक्चरको डिस्क्रिप्सन रहेको एउटा टेक्स्ट पनि आउँछ। यो टेक्स्ट हामीलाई आवश्यक पर्दैन। सो भने यसलाई डिलिट गर्न बाहिर क्लिक गर्नुहोस् एकचोटि। बाहिर क्लिक गर्दा सबै हट्यो।
र टेक्स्टलाई मात्र क्लिक गर्नुहोस्। टेक्स्टको पनि यो बोर्डरमा क्लिक गर्ने, बोर्डरमा क्लिक गर्ने र प्रेस डिलिट की। अब हेर्नुहोस् तपाईँको भेजिटेबल मात्र टक्क फिटिङ भएर बस्यो। भने मैले यो लेआउट कस्तो चयन गरेको छु, टाइटल अन्ली। किन मलाई टाइटल अन्ली भयो ठिक थियो यो, किनकि मलाई यहाँ पिक्चर ल्याउनु थियो, मिन्स केही पनि लेख्नु छैन, अनि पिक्चर माथिको चाहिँ एउटा टपिक लेख्नु थियो, तसर्थ मैले टाइटल अन्ली गरिदिएको। भने यही किसिमको भोलिको दिनमा हजुरलाई जस्तो आवश्यक पर्छ त्यो किसिमको लेआउट चयन गर्न सक्नुहुन्छ। ओके, ल अब भने म फेरि पुनः यतै फर्किन्छु। हामीसँग जम्मा जम्मी अहिले दुईटा स्लाइड रहेको छ, एउटामा टेक्स्ट अर्कोमा पिक्चर। सो आज हामी यही दुईटा स्लाइड भित्रै रहेर आजको विषयवस्तु भन्दा भन्दै 5:55 भइसकेको छ। अब भने कति पनि ढिला नगरी र यहाँहरूको सहयोग म्युट रहेर त्यो सहयोगमा म अगाडि बढ्नेछु। Okay, Indira ma'am, Indira madam, Indira madam, Indira madam.
हजुर सर, मलाई भन्नुभएको?
हजुरको माइक्रोफोन अनम्युट भएको छ म्याम, केही जिज्ञासा हो म्याम अहिले हजुरको? जिज्ञासा?
छैन सर, के जिज्ञासा छैन।
ओके, भने त्यसलाई म्याडम हजुरले म्युट गरिदिनु होला न ल, म्युट।
सर म्यामहरूलाई म सूचना गर्न चाहेँ, यदि सर म्यामहरूले सञ्जय सरले बारम्बार म्युटको कुरा गरिरहनु भएको छ, गर्नुहुन्न भने तपाईँहरूलाई म वेटिङ रुममा पुर्याइदिन्छु है। अब
इन्दिरा म्यामको बा डबल डिभाइसमा हुनुहुन्छ कि म्याम? हजुरको सिङ्गल डिभाइस स्टिल अनम्युट नै छ म्याम, त्यसलाई हेरिदिनु होला। उहाँको केही प्रब्लम भएर सायद हुनसक्छ। ओके म्याडम, हजुरले अनम्युट नगरिदिनु होला अब। ल अब आजको म विषयवस्तुतर्फ प्रवेश गर्नै पाएको छैन सर्वप्रथम त, ठिकै छ। ल आजको टेक्स्ट हेर्नु होला, मैले फर्स्ट प्लेस होल्डरमा लेखेको online ICT training program, second place होल्डरमा लेखेको डेट 2077821, अनि दोस्रो स्लाइडको पहिलो टेक्स्ट बक्समा लेखेको छु भेजिटेबल र दोस्रो अब्जेक्ट छ इमेज। ओके, अब हेर्नु होला, म पहिलो स्लाइडमा बसेँ। अब भने आजको विषय एनिमेसन। सो एनिमेसन्स ट्याबमा जाँदाखेरि म सबैभन्दा सुरुमै प्रब्लम हुन सक्ने सम्भावना कुरा लिएर म अगाडि बढ्दैछु है। यहाँहरूले पनि एनिमेसन्स एप्लाई गर्नको लागि मैले भन्दैछु एनिमेसन्स ट्याबमा जानुहुन्छ यहाँहरू, तर यहाँ हेर्नु सबै कुरा डिजेबल छ यतिखेर। सबै डिजेबल हुनको कारण के हो भने यो समस्या हुन सक्छ यहाँहरूलाई भरे। त्यसो हुँदा यो समस्याबाट प्रब्लम आउट हामी कसरी गर्छौँ? तपाईँले एनिमेसन एप्लाई गर्नका लागि स्लाइड वानमा बस्नुभएको छ। ओके, ठिक छ। स्लाइड वानभित्र पनि त दुईटा कन्टेन्ट छ, एउटा यो अर्को यो, दुईटा प्लेस होल्डर अलग अलग प्लेस होल्डरमा छ भने कुन प्लेस होल्डर वा कुन टेक्स्टलाई चाहिँ एनिमेसन एप्लाई गर्ने त भन्ने कुरा यहाँ कन्फर्म नभएको हुँदा यो सबै डिएक्टिभ भएको। ओके, सो भने कन्फर्म कसरी हुने त? यसैमा क्लिक गर्नुहोस् त भने अब स्योर भयो कि एनिमेसन भनेको यो अनलाइन आइसिटी ट्रेनिङ प्रोग्राम भन्ने टेक्स्टलाई एप्लाई गर्न खोज्दैछ। अब हेर्नुहोस् त एक्टिभ अवस्थामा आयो। ओके, बाहिर क्लिक गर्नुहोस्, सबै डिएक्टिभ हो। ओके, यसमा क्लिक गर्नुहोस् त, यो पनि हो एउटा टेक्स्ट त भने यतिखेर एक्टिभ रह्यो। बाहिर क्लिक हुँदा र एनिमेसनमा जानुभयो भने सबै डिएक्टिभ हुन्छ। जसलाई एप्लाई गर्नुपर्ने हो that must be selected first. Okay, select भनेको हजुरले पुरै यसरी सेलेक्ट गर्नु पर्दैन, यसको फ्रेम अर्थात् यो प्लेस होल्डरको बाउन्ड्रीभित्र अर्थात् यसरी जहाँ पनि क्लिक गर्दाखेरि यो एक्टिभ गराउनु मात्र हो। सेलेक्ट भनेको यहाँ एक्टिभ गराउने प्रोसेस मात्र हो। ओके, अब यति गरिसकेपछि हामी मेलैसँग आउँ है त फटाफट। यो सबैभन्दा सुरुको प्रिभ्यू छ। यो प्रिभ्यू भन्नेको हामीले केही एनिमेसन एप्लाई गरिसकेपछि हेर्न मिल्ने ठाउँ हो प्रिभ्यू। हामीले केही एनिमेसन एप्लाई गरेकै छैन, तसर्थ यो एक्टिभ अवस्थामा छैन। ओके, पहिलो कुरा यो सकिहाल्यो। अब अर्को कुरा नजिकै यता रहेको जुन यो प्यानल छ यसलाई एनिमेसन भन्ने प्यानल बुझ्न सकिन्छ। यो एनिमेसनको इफेक्टहरू हुन् यिनीहरू सबै।
भने यहाँबाट भएको मोर अप्सन्स पत्ता लगाउनका लागि योभन्दा धेरै अरू के छ भनेर खोज्नका लागि यो ड्रप डाउनमा क्लिक गर्नुभयो भने लट अफ अप्सन आउँछ हजुरलाई। हेर्नुहोस्, एउटा इन्ट्रान्स भनेको अघि जो कसरी स्टेजमा प्रवेश गर्ने, प्रवेश गरिसकेपछि कस्तो किसिमको एक्टिभिटी पर्फर्म गर्ने, that is emphasis. र इम्फेसिस आफ्नो पर्फर्मेन्स सकेपछि ऊ बाहिरिनु पर्ने हुन्छ, so how, that is exit. Okay, र के यो मोसन पाथको हाम्रो अर्को डेमा आउँछ। ओके, यहाँबाट विविध कुरा छ। सो पहिलो कुरा हामी इन्ट्रान्स सिक्दैछौँ। सो इन्ट्रान्सको लागि म एउटा एप्लाई गर्छु ल, जुन चाहिँ यो टेक्स्ट छ, यो टेक्स्टलाई हामीले मल्टिपल इफेक्टहरू लाउन सकिन्छ। टेक्स्ट अर्थात् पिक्चर जेलाई पनि मल्टिपल एनिमेसन लगाउन सकिन्छ। भने सर्वप्रथम म एउटा छानेर दिँदैछु। ओके, म इन्ट्रान्सभित्रको बाउन्स गर्छु त। के बाउन्स यो किसिमले आउने रहेछ। हेर्नुहोस्, अब प्रिभ्यू अन भयो नि, प्रिभ्यू गर्नुभयो भने ओके यहाँ देख्न सकिन्छ। ओके, यहाँबाट यति कुरालाई मात्र म देखाएर म एकैचोटि हजुरलाई एनिमेसन प्यानमा आइदिनु हुन अनुरोध गर्छु। अब यो एनिमेसन प्यान भनेको चाहिँ तपाईँले एप्लाई गर्नुभएको चाहिँ थुप्रोवटा एनिमेसन हुनसक्छ। अहिलेलाई त एउटा मात्र छ, एनिवे हामी थप एप्लाई गर्ने नै छौँ। तर त्यस्तो मल्टिपल इफेक्ट्सहरू एप्लाई गरेको कुरा हेर्नको लागि हेरिने ठाउँ हो वा देखिने ठाउँ हो एनिमेसन पेन। सो एनिमेसन पेनमा क्लिक गर्नुभयो भने साइडमा यो किसिमले आउँछ। हेर्नुहोस्, यसलाई इफेक्ट यो हो अनलाइन भन्ने, अर्थात् यो टेक्स्टलाई एप्लाई भएको इफेक्ट हो यो, जुन चाहिँ बाउन्स थियो। ओके, अब म यो इन्ट्रान्स भयो, अब म यसैलाई इम्फेसिस गराउँछु त। अब हेर्नु होला, यो इन्ट्रान्स अन्तर्गत यो इफेक्ट छ। अब म इन्ट्रान्स अन्तर्गत बाउन्स सेलेक्ट गरेँ। अब इम्फेसिस अन्तर्गतको मानौ अहिले म ग्रो श्रिङ्क गरिदिन्छु। ग्रो श्रिङ्क गर्दाखेरि ओके ठिकै छ, तर हेर्नुहोस् प्रब्लम खोइ त त्यो इन्ट्रान्सवाला इफेक्ट त हरायो त यहाँ है, इन्ट्रान्स इफेक्ट हराइसक्यो, अर्थात् रिप्लेस भयो भन्ने बुझिन्छ यसलाई। तसर्थ मैले सर म्यामहरूलाई यो समस्या हो, यो कुनै पनि इफेक्ट एप्लाई गर्दा यहाँबाट अर्थात् यो प्यानबाट नगर्नु होला। यहाँबाट गर्नुभयो भने तपाईँको एक्जिस्टिङमा अन्तिमवालाले रिप्लेस गरिदिने रहेछ भने त्यो त बर्बाद हुन्छ, त्यो कार्य नगर्नु होला। तसर्थ मैले यो प्यानको छुँदै नछुनु भनेर मैले यहाँलाई भन्न चाहेँ। ओके, भने अब हामीले सपोज यो एप्लाई गरेको अहिलेलाई म यसलाई पनि डिलिट गरिदिन्छु। ल, अब हेर्नुहोस् हामी कहाँबाट गर्ने त? त्यसो भए मैले यहाँलाई नछुनु भनिसकेँ, यहाँबाट छुँदाको समस्या बुझ्नुभयो नि। अनलाइन आइसिटीलाई चाहिँ 5वटा इफेक्ट लगाउने सोच छ तपाईँलाई, अनि 5वटा इफेक्ट यहीँबाट लगाउनु भयो भने लास्टमा एउटा मात्रै इफेक्ट हुन्छ। फर्स्टलाई सेकेन्डले रिप्लेस गर्छ, सेकेन्डलाई थर्डले, थर्डलाई फोर्थले र फोर्थलाई फिफ्थले गर्दा लास्ट वान एउटा मात्रै इफेक्ट हुन्छ तपाईँको। त्यस भएको हुनाले हजुर
सञ्जय सर, हजुर त्यो रिमुभ गर्नका लागि चाहिँ हजुरले तल रिमुभ गर्नुभयो एनिमेसन पेनभित्र तलभित्र गएर।
यहाँ उँधो उँधो ठ्याक्क जाने अनि छान्ने।
हजुर
ए हस् सर, धन्यवाद सर, thank you.
त्यसमा म आएकै छुइनँ, त्यसकारण मैले त्यो अलिक स्पिड अप गरेँ, त्यसमा आउँछु सर म एकछिनमा। ओके, यहाँबाट कुरा यहाँहरूले क्लियरली बुझौँ है त। हामी जे सिक्छौँ पर्फेक्ट सिक्नु जरुरी छ र यसमा पर्फेक्ट सिक्नका लागि बोथ सहजकर्ता प्लस चाहिँ सहभागीको उत्तिकै रोल रहन्छ। तसर्थ एकदमै हामीलाई ध्यान मजाले केन्द्रित गरेर बसौँ यो समयमा। ओके, योबाट मैले नछुनु भनेर आग्रह गरेँ यहाँलाई, भने के कसरी गर्ने त? अब जति भएको सारा इम्फेसिस, एक्जिट, इन्ट्रान्सको सबै यहीँ देख्दै देख्दै पनि मैले किन त्यसो भन्दैछु भन्दाको समस्या पक्कै बुझ्नुभयो भने अब त्यसको विकल्प के छ त? एड एनिमेसन, यहाँ छ एड एनिमेसन। ओके, एड एनिमेसनबाट जानुहुन्छ। अब हेर्नु है त, म एड एनिमेसनमा गएँ भने यहाँ पनि त त्यही कुरा रहने रहेछ है। इन्ट्रान्स छ, इम्फेसिस छ, एक्जिट छ, अनि यहाँ तल थोरै फेरि थप अझै पनि कुरा देख्दैछौँ हामी। भने अब म तपाईँहरूलाई अझै यहाँ भएकोलाई पनि छोडिदिनुहोस् भन्छु। यहाँ भएकोलाई किन छोडिदिनुहोस् भने मैले भने ल हेरौँ अब एकचोटि, मैले यो मन पर्थ्यो कि पर्दैन थियो, यसको मलाई स्विबल भनेको के हो कि मलाई थाहा छैन, तर क्लिक गरिदिएँ, स्विबल त लाग्यो। अब मलाई मन परेन, अब हेर्नुहोस् लगाइसकेपछि मन परेन, भने अघि सरले यहाँबाट ख्याल गर्नुभएछ, यो ड्रप डाउनबाट मैले रिमुभ गरेको थिएँ त्यही कुरा। ओके, भने एड एनिमेसनको तपाईँले स्विभल ट्राई गर्नुभयो, मन परेन भने त लगाइसकेपछि फेरि फाल्नु परेको यहाँ समस्या आयो नि त, समय खर्च भयो। भने तपाईँले के गर्नुहोस् भने बेस्ट इन्ट्रान्स, इम्फेसिस र एक्जिटको यहाँ मोर इफेक्ट, मोर अप्सन्स छ। म यहाँहरूलाई direct more entrance effect, more emphasis effect, more exit इफेक्ट्समा जान अनुरोध गर्छु। सो अहिलेलाई हामी मोर इन्ट्रान्स इफेक्टमा पस्छौँ र योबाटको फाइदा के हो भने अब हेर्नुहोस्, यसले थोप्छ यसलाई टेक्स्ट है, यसलाई अर्थात् साइड लाउनु पर्ने हुन्छ। साइड लाउनको लागि यो हामी यसलाई एड्रेस बार भनिन्छ। यो एड्रेस बार जुन चाहिँ यो add entrance effect question mark cross यो भएको सेतो जुन बार छ यसलाई टाइटल बार, यसमै माउसले थिचेको थिचे गरेर यता साइड लाएर राख्न सकिन्छ। अब हेर्नुहोस्, योबाट तपाईँले जति अप्सन अघिल्लो चरणमा देख्नुभएको थियो त्योभन्दा अझ धेरै पाउनुहुन्छ। सबै अप्सन छ, तलमाथि यो स्क्रोल अप डाउन गरेर पाउनुहुन्छ। भने अब यसको फाइदा चाहिँ के हो त? मानौ म त पहिलोचोटि पावर पोइन्टमा एनिमेसन हाल्न खोज्दैछु, यसको अर्थ के हो अर्थात् यसको इफेक्ट कस्तो हुन्छ मलाई थाहा छैन भने एकचोटि टेस्ट गर्नुहुन्छ, वाइप गर्नुहोस्, वाइप ठिक लाग्यो यो? ठिक छैन, अब अर्को छान्नुहोस्, यो ठिक छ छैन, बेसिक जुम गर्नुहोस्, यो ठिक छ, ओहो यो ठिकै लाग्यो, हो। अब जब तपाईँ बल्ल स्योर हुनुभयो मन पर्यो तब मात्र ओके गर्नुहुन्छ। भने योबाट चाहिँ मोर इफेक्ट अप्सन्स, मोर अप्सन्सबाट चाहिँ के पाउनु हुँदो रहेछ हजुरले? प्रिभ्यू इफेक्ट देख्नुहुने रहेछ। प्रिभ्यू इफेक्ट देखेपछि चाहिँ मन परेको नपरेको थाहा आफैले पत्ता लगाएपछि मात्र चाहिँ अनि फाइनल डिसिजन गर्नुहुन्छ। ओके ओके, यो कुरा हो। मानव यो ठिक लाग्यो होइन, यो साह्रै चाहिँ उटाङ खालको, ल यो ठिकै लाग्यो, वा चाहिँ बेसिक जुम यो मन पर्यो। हेर्नुहोस् त तपाईँले कतिवटा अप्सन टेस्ट गर्नुभयो त, यहाँ त छान्न पाउनुभयो नि, मार्केट गएर चाहिँ छाने जस्तो। ओके, फाइनल्ली तपाईँले यो तय गर्नुभयो भने अब मात्र ओके गर्नुहुन्छ। भने अब ओके गर्दा आइसक्यो इफेक्ट यसमा। अब म तपाईँहरूलाई यो यताको यो जो प्यान छ नि, यो एनिमेसन प्यानमा क्लिक गर्नुभयो भने हराउँछ, फेरि क्लिक गर्नुभयो भने आउँछ। सो यो आएको ठिक हुन्छ यतिखेर है, यसलाई ल्याउनुपर्छ हामीले। र अब यतापट्टि म एड एनिमेसनबाट छोडेर एनिमेसन प्यान पनि सकेर अब यतापट्टि जान चाहन्छु। यता हेरिदिनु होला ल हजुरहरूले। स्टार्ट केमा छ यो? अनक्लिक छ। के रहेछ यो अनक्लिक भनेको? एकचोटि ड्रप डाउन पनि छ यसको, भनेपछि थप अझै केही छ यहाँभित्र, हेरौँ के छ। क्लिक गर्नुहोस्। ओके, थपमा के के रहेछ? विथ प्रिभियस र आफ्टर प्रिभियस रहेछ। यो के रहेछ यसको मिनिङ अहिले हामी बुझ्छौँ, पख्नु होला है, धैर्य गर्नुहोस्। ड्युरेसन छ, अहिले डिफल्टमा 50 छ, पोइन्ट पछाडि 50 छ। ओके, यो पनि के रहेछ अहिले विचार गर्छौँ। डिलेमा 0 0 छ। ओके, यो के हो यो पनि थाहा भएन सपोज। अब मानौ यसको चाहिँ तपाईँले विद्यार्थीमाझ प्रेजेन्ट गर्नु पर्दाखेरि हजुरले के गर्नुहुन्छ, यहाँ तल रहेको जो तपाईँको ल्यापटप अर्थात् यसको जुम प्लस माइनस छ नि, जुम बार अर्थात् जुम इन जुम आउट, त्यो नजिकै रहेको स्लाइड सो बटन छ। हेर्नु होला, म यसलाई चाहिँ सानो गरेर देखाउँछु, त्यसो हुँदा हेर्नु होला, यो किनकि कहिले काहीँ नदेखिरहेको हुनसक्छ। ओके, हेर्नुहोस् त, यो माइनस, यो प्लस माइनस भनेको जुम हो, जुम नजिकै रहेको यो कुरा रहेछ। म यहाँलाई चाहिँ लेन्स लगाएर पनि देखाउँछु। हेर्नुहोस् त, यस्तो रहने रहेछ है। तपाईँले अहिले म भन्छु किनकि यहाँको स्क्रिन सेयर आउनै छ, त्यतिखेर तपाईँले लु अब स्लाइड सो गर्नुहोस् त भन्छु म, त्यतिखेर कोही कोही सर म्यामहरू पनि कन्फ्युज हुनुहुन्न है। यो स्लाइड सो चाहिँ एउटा आइकन यहाँ रहेको रहेछ, जुन यो कहाँनिर छ त तपाईँको 61% प्लस माइनस माइनस नजिकैको रहेछ। ओके, यसमा क्लिक गर्नु पर्दाखेरि हेर्नुहोस् त आएन, त्यो के आएन, अनलाइन आइसिटी ट्रेनिङ प्रोग्राम आएकै छैन, आएन त खोइ त डेट मात्रै आइराखेको छ। भने म क्लिक गर्छु त, क्लिक गर्दा फ्याट्टै आयो, अर्कोमा गयो।
भने अब यो कुरा म यहाँहरूलाई क्लियरली देखाउँछु। अब हेर्नु होला, यो किन त्यसरी किन आएन, सुरुमा किन आएन भन्ने कुरा। यो किनकि अनक्लिक इभेन्टमा छ। ओके, अनक्लिक इभेन्ट चाहिँ यसैमा राखौँ। अनि यो ड्युरेसन के हो त, यसलाई अलिकति बढाएर हेरौँ त। ड्युरेसन बढाइदिएँ मैले, घटाउन उँधोपट्टिकोले। अब यसको प्रिभ्यू हेरौँ त, कति समय लाग्यो यसलाई हेर्नुहोस् है त। ओहो, ल म दमकबाट अहिले इटरी गाडी चढेर आउनु पर्यो भने मलाई कम्तीमा 1 घन्टा 15-20 मिनट लाग्छ भने त्यो लाग्ने समय जति हो नि मलाई इटरी आइपुग्न, हो त्यही हो ड्युरेसन भनेको। तपाईँलाई यो अनलाइन आइसिटी ट्रेनिङ प्रोग्राम भन्ने जुन आउनको लागि, एपियर हुनको लागि कति समय लाग्यो हेर्नुहोस्, आउँदैछ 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 र फाइनल्ली आइपुग्यो। कति समय लाग्यो त? हो, that is duration time. Okay, तपाईँको कन्टेन्ट कति ढिलो छिटो चाहिँ एपियर गराउने भन्ने कुरा रहेछ ड्युरेसन। सो यसमा म एकदमै जिरो गरिदिन्छु त, हामीले फिलै गर्न पाउँदैनौँ कति स्पिड आउँछ आउँछ हेर्नुहोस् त। ओहो, खोइ त यो त फिलै भएन है। अलिक ल अलिक बढाउँ, अलिक बढाएर हेरौँ, निकै बढाइदिउँ यसलाई, के हुँदो रहेछ। अब हेर्नु है त, यो कति स्लो मोसनमा आउँछ, बिस्तारै, यसलाई निकै समय लाग्छ। ओहो, हेर्नुहोस् त, सुरु भयो, बिस्तारै आउँदैछ आउँदैछ, हेर्नुहोस् है त यसको आउने ताल। हो, आइपुग्न कति समय लाग्यो त? यो फिल्डमा उपस्थित हुनका लागि वा स्टेजभित्र प्रवेश गर्न कति समय लाग्यो? That is duration time. Okay, duration time के रहेछ त? अब यो यहाँहरूले ख्याल गर्नुहुनेछ, अब यो बुझ्नुहुनेछ अब मजाले। सो अब त्यसै गरी डिले टाइम, डिले टाइम के हो? डिले भनेको चाहिँ कति समय पश्चात मात्र चाहिँ यो आउने त, आउनलाई जम्मा जम्मी यसलाई 2 सेकेन्ड भित्रमा आइपुग्ने भयो। तर 2 सेकेन्ड भित्रमा आइपुग्नको लागि ऊ कतिखेर सुरु हुने, सुरु चाहिँ कति नै बेर नपर्खिकन ढिलो नगरिकन सुरु हुने कि हाम्रो ट्रेनिङ भनिन्छ नि 5 बजीदेखि, 5 बजीदेखि भनिन्छ, तर हामी कतिखेरदेखि सुरु गर्छौँ? आज सुरु गर्दाखेरि झन्डै 5:32 भएको थियो। हो, यो हो डिले टाइम, 5:32 हो। यो जुन 32 मिनट भनेको डिले हो। अब हामी 5:32 देखि चाहिँ ठ्याक्कै मैले सुरु गरेको छु, कति बेरसम्म जान्छौँ त हामी? 7को पनि त अलिकति प्लस त हुनै पर्यो होला, भोलिदेखि सायद यस्तो हुन्न भने यो चाहिँ हाम्रो ड्युरेसन टाइम हो। ओके, पक्कै पनि यहाँहरू क्लियर हुनुभयो। हामीले कति ढिलाइ गऱ्यौँ त सुरु हुनका लागि? सो सुरु हुनका लागि गरिने ढिलाइ समय हो यो डिले। अनि कतिन्जेलसम्म लागेर चाहिँ ऊ उपस्थित हुने भन्ने ड्युरेसन टाइम। सो यो कुरालाई म फेरि अब एकचोटि यहाँहरूमा प्रेजेन्ट गर्छु ल। ओके, क्लिक इभेन्टमा छ, किनकि क्लिक नगरी नआउने, किनकि स्टार्ट नै अन क्लिक छ, त्यसो भएको हुँदा क्लिक गरौँ। ओके, हेर्नुहोस् त, बिस्तारै एकैछिनपछि आयो यो। सो त्यहाँ डिले पनि एड भएको थियो। सो यो कुरा हो, पक्कै पनि यहाँहरूले क्लियरली लिनुभयो भन्ने मैले अपेक्षा गरिरहेको छु। एनिवे म रङ पनि हुन सक्छु र अब नजिकिँदै छु म तपाईँहरूको स्क्रिनतर्फ, र त्योभन्दा अगाडि म थप यसलाई पनि त इफेक्ट लगाउँ, किनकि अनलाइन आइसिटी ट्रेनिङ प्रोग्राम चाहिँ यति मजाले आइराखेको छ अनि यो डेट चाहिँ सुरुमै आइदिइराखेको छ। हो, यो त मजा भएन, डेट पनि त भरे भरे आउनु पर्थ्यो नि, अनलाइन आइसिटी ट्रेनिङ प्रोग्राम पछि आउनु पर्थ्यो होला कि चाहिँ आइसिटी अनलाइनसँगै आउनु पर्थ्यो होला। यो अगाडि एपियर भइराखेर त यसले त राम्रो देखाएन अर्थात् त्यो मजा लागेन हजुरलाई भने यसलाई पनि त केही एनिमेसन त हाल्नुपर्ने भयो। ओके, now यसमा क्लिक गरेर go to add animation. Add एनिमेसनमा गए पश्चात हजुरलाई मैले फेरि के अनुरोध गरेँ, यताको केही नहेर्नुहोस्, किन तपाईँले छान्नु होला यो, तर मन परेन भने लागिसक्छ त, छानिसक्दा लाग्छ भने छानेर मन नपर्दा त त्यो त नरमाइलो हो। सामान घर ल्याउनु भयो नहेरिकन अनि घरबाट ल्याएर मन नपराएर त्यो फर्काउनु जस्तो भयो त्यो। सो आफै बजारमा छानेर ल्याउनुहोस्। ओके, सो छान्ने अप्सन वा प्रिभ्यू हेर्ने अप्सन यहाँबाट मिल्छ तपाईँलाई, मोर इन्ट्रान्स इफेक्टबाट। सो यसलाई पनि हामी अब हेर्नुहोस्, छोप्छ यसले, हेर्नु है त, देखिँदैन यहाँ के हो के हो, कसरी आयो आयो, नदेखिएको हुनसक्छ। ओहो देखिएन भने यसलाई साइड लगाउनु भनेको त्यो हो, यसलाई साइड लगाउनुहोस् यसरी। र अब छान्नुहोस् तपाईँले बिस्तारै। ओके, यो पनि ठिक लागेन, यो पनि खासै ओके ठिक लागेन। स्विभल बरु के रहेछ, यो पनि खासै चाहिँ मलाई लागेन राम्रो भने यहाँ चाहिँ तपाईँलाई मल्टी अप्सन छ, बाउन्स, ओके यो राम्रो लाग्यो। अब जब राम्रो लाग्यो तब ओके गर्नुहोस्। यो प्रिभ्यू इफेक्टमा राइट लागेको हुनुपर्छ यसरी हेर्नको लागि, बाई डिफल्ट लागेको हुन्छ। कोही सर म्यामहरूको सर मेरो त देखिएन त प्रिभ्यू भन्ने हुन्छ, त्यतिखेर यो ख्याल गर्नु होला, यो राइट हटेको हुन्छ हजुरकोमा है। र फाइनली मैले ओके गरेँ। अब हेरौँ, अब म यसको चाहिँ ड्युरेसन बुझ्नुभयो, डिले बुझ्नुभएको छ, अब यो बुझ्नुभएको छैन है। अब आउँदा माथि यो हेर्नुहोस् त, अहिले म कहाँ छु, डेटमा छु। डेटको के इभेन्टमा स्टार्ट हुने अन क्लिक छ बाई डिफल्ट। हेरौँ एकचोटि, अब केही पनि आउँदैन, क्लिकमा आयो टक्क, पहिलो आयो ओके, फेरि क्लिकमा डेट आयो, यो पनि ठिकै छ। तर यस्तो अब हामी यही यतिबाटै हामी के बुझ्छौँ भन्दाखेरि यो जुन अन क्लिक रहेछ नि, अन क्लिकको ठाउँमा के के छ, अहिले म को अन्तर्गत छु, डेटलाई चाहिँ के फिनिसिङ गर्न खोज्दैछु। अब विथ प्रिभियस भन्यो अरे, सपोज विथ प्रिभियस के रहेछ त, मैले बोल्नुभन्दा हेरौँ है त, विथ प्रिभियस गरेँ यसलाई। अब हेरौँ एकचोटि, सँगै आउँदो रहेछ विथ प्रिभियस भनेको। विथ प्रिभियसको अर्थ चाहिँ के रहेछ त, फाइनली के बुझ्नु पर्यो भने जुन यो डेटलाई लगाइएको इफेक्ट छ त्यो इफेक्ट भन्दा माथिल्लोतिर कतै अर्को पनि इफेक्ट छ र त्यही इफेक्टसँगै आउने भन्ने हो with previous. Okay, with previous भनेको त्यो हो। तर अब आफ्टर प्रिभियस भनेको चाहिँ के हो त? आफ्टर प्रिभियस भनेको पहिलो चरणको आउने, यो आउने, अर्थात् योभन्दा माथिबाटको इफेक्ट पहिला आइसक्ने अनि मात्र यो आउने भन्ने हो आफ्टर प्रिभियस। हेर्नुहोस् त, यहाँ टाइमलाइन नै त्यसरी देखाइरहेछ, यहाँबाट सुइँ यहाँसम्म गएको देखिएको छ पहिलोको, अनि दोस्रो डेटको आफ्टर प्रिभियस गर्दा चाहिँ त्यसको सकिएपछि लगत्तै ऊ सुरु भएको देखिन्छ। So this is after previous. Okay, र यसको पनि यो अनलाइन जुन यसलाई पनि इभेन्ट छ, यसलाई चाहिँ म आफै आउने बनाउनका लागि क्लिक गरिरहनु नपरोस् भन्ने हुँदाखेरि के गर्दा होला त? With previous, after previous, on click, on click त नगर्ने भने दुई मध्ये कुन छान्ने त? यो अनलाइन आइसिटी प्रोग्राम भन्दा अपरमा कुनै इफेक्ट छ? छैन भने आफ्टर प्रिभियसको कामै छैन। सो यतिखेर गरिदिनुहोस् विथ प्रिभियस, यो भनेको आफै आउँछ। सो let's see, आफै आयो, मैले छोएको छुइनँ, यो आइसकेपछि टक्क डेट आयो। ओके, सो आफ्टर प्रिभियस र विथ प्रिभियस भनेको के रहेछ अब पक्कै पनि यहाँले बुझ्नुभयो भन्ने मैले लिएको छु। अब हाम्रो बाँकी चाहिँ इम्फेसिसलाई पनि यो चाहिँ बुझेको, अहिले बुझ्नुभएकै कुरा उता एप्लाई हुन्छ। ओके, यो कुरा सबैमा आउँछ, सो यो क्लियरली बुझ्नुपर्ने हुन्छ। तसर्थ अब म चाहिँ अहिलेलाई आफ्नो स्क्रिनलाई स्टप गरेँ र मैले यहाँहरूमध्ये कोही सर म्यामहरू जो यो ट्रेनिङ फर्स्ट टाइम लिनुभएको हो, कम्प्युटर फर्स्ट टाइम चलाउनु भएको हो, उहाँ सर या म्याडम कोही एकजनाले, विशेष अहिले म्याडम साइडबाट जाउँ, म्याडम साइडबाट कोही एकजनाले स्क्रिन सेयर गरेर आइदिनु न, म विनम्र अनुरोध गरेँ, स्क्रिन सेयर गरेर आइदिनु न, मैले अनुरोध गरेँ म्याडम साइडबाट। ओके, अनुग्रह सुवेदी यहाँलाई स्वागत छ स्क्रिनमा। अब म यहाँलाई सिधै पावर पोइन्ट खोलिदिन अनुरोध गरेँ। विन्डोज are power point खोलिदिनुहुन्छ हजुरले। पावर पोइन्ट खोल्दा स्टार्टमा क्लिक गर्नुहुन्छ र चाहिँ त्यहाँ पावर पोइन्ट भन्ने एप्स पाउनुभयो। Okay, very good. माथि पावर पोइन्ट आइकन आएको छ यता देब्रेतिर, देब्रे देब्रे, यस there, त्यहाँ क्लिक गर्नुहुन्छ। ओके ओके, पावर पोइन्ट 19 रहेछ, तपाईँलाई बधाई छ थप अर्को। त्यहाँ क्लिक गर्नुहुन्छ, ब्ल्याङ्कमा क्लिक गर्नुहुन्छ, क्लिक गर्नुपर्छ ब्ल्याङ्कमा। ओके, ल हेर्नुहोस्, हामी त्यो टाइटल स्लाइडमा आएको छौँ र साइडको छ त्यो डिजाइन आइडिया छ। अनुग्रह सुवेदी म्याडम, त्यो नामबाट म कन्फ्युज भएँ। हजुर,
अङ्गुरा म्याम,
ओके, त्यो डिजाइनको त्यो क्रस छ नि, त्यो क्रस गरिदिनु होला ल यता। न नो, राइट ह्यान्ड साइडको, राइट साइडको डिजाइन आइडियाज आएको छ। No no no, not that. Yes yes, उता त्यसको क्रस हेर्नुहोस् त, बन्द गर्ने, बन्द गर्ने अझै। यस, that one हो। यति गर्दा हाम्रो वर्किङ स्पेस बढ्छ। ओके, ल हजुरले त्यो क्लिक टु एड टाइटलमा केही टपिक्स राखिदिनुहुन्छ। ओके, हजुर कुन विषयको शिक्षक हुनुहुन्छ, हजुरले त्यही राख्नुभयो हुन्छ, त्यही नाम लेख्नुभयो हुन्छ। अब सिधै किबोर्डबाट सुरु गर्नु होला न, त्यो छोडिदिनुहोस् न, त्यो त हाम्रो पछिल्लो चरणको हो, जे छ छँदैछ त्यसैमा। ओके, लु सुरु गर्नुहोस्।
अङ्गुरा मिसलाई चाहिँ अनम्युट हुन लाउनु न, अनि अलिक सजिलो हुन्छ।
यस म्याडम, म हजुरलाई अनम्युटको लागि आस्क गरेँ, रिक्वेस्ट पठाएँ। स्टे अनम्युटेडमा क्लिक गर्नु होला त। स्टे अनम्युटेड फेरि पनि ट्राई गरेँ मैले। Okay, yes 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 ma'am.
भयो sir.
ल ओके, नेपाल के लेख्दै हुनुहुन्छ, कम्प्लिट गर्नु होला त्यसलाई। Nepal is okay our country. ल ओके, अब तल्लो क्लिक टु एड सब टाइटलमा पनि एउटा केही लेख्नुहोस् न ल। Nepal is our country, I love my Nepal लेख्नुहोस् न ल। Okay, I love my Nepal. Okay, हजुरसँग जम्मा जम्मी दुईटा टेक्स्ट अर्थात् प्लेस होल्डरमा टेक्स्ट लेख्नु भएको छ। ओके, लेख्दै हुनुहुन्छ। अब हामी पालै पिलो इन्ट्रान्स इफेक्ट एपलाई गर्छौँ। सो पहिला कसलाई गर्ने? ओके, त्यसलाई।
Nepal sir, Nepal is our country.
Okay, हस्। ल अब तपाईँ सर्वप्रथम एनिमेसन्स ट्याबमा जानुपर्छ।
एनिमेसनमा गएँ सर।
हो, अब एनिमेसन्समा गएर तपाईँलाई त्यताको नछुनु भनेको छु मैले है, त्यताको नछुने भने के चाहिँ add animation.
हस् सर, हस् sir. Add animation, add animation.
Yes, very good. Okay, त्यहाँ जानु होला। र यसमा पनि जुन एभाइलेबल अप्सन्सहरू छ यो कुनै नछोएर सिधै तल जानु भनेको थिएँ मैले।
हस्।
अहिले हामी इन्ट्रान्स अन्तर्गत गर्छौँ। So yes, okay, yes, very good, more entrance effect.
More entrance,
र अब यसले चाहिँ पछाडिको टेक्स्ट छोपिदिने भएको हुँदा यसलाई मैले साइड लाउन भनेको थिएँ। साइड लाउनका लागि माथि टाइटल बार, यसको टाइटल बारबाट पक्रेर घिसार्ने। Yes yes yes, continue. Okay, ल अब हजुरलाई कुन त्यहाँ छान्नुहोस्, लु हेर्नुहोस्, लु कुन कुन मनपर्छ। अब तपाईँले छान्दै टेस्ट गर्नुहोला कुन मनपर्छ र फाइनल्ली मन परे
dissolve in.
नभए अर्को छान।
Okay okay गर्नु सर।
होइन होइन होइन, पख्नुहोस्, होइन होइन, पख्नु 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 म्याम। मैले के भने म्याम, तपाईँलाई धेरै अप्सन छ। तपाईँ अहिले चाहिँ ठुलो मार्केटमा पस्नु भएको छ, त्यो मार्केटभित्र लट अफ अप्सन छ। टेस्ट गर्नुहोस् न म्याम, कुन कस्तो ठिक लाग्छ, एक दुई कुराहरू छान्न मिल्छ यहाँ। अहिले डिजल्भ इन टेस्ट गर्नुभयो, अर्को हेर्नुहोस् त अब।
यो डायमन्ड,
ओके, त्यो डायमन्ड यो ठिक लागेन, अर्को छान्नुहोस्।
ब्लाइन्ड,
ब्लाइन्ड यो पनि ठिक लागेन, अर्को छान्नुहोस्।
चेकबोर्ड।
ओके, ल मानौ यो ठिकै लाग्यो। जब तपाईँलाई ठिक लाग्यो अनि मात्र ओके गर्ने। ओके, तल okay.
Okay.
Yes, okay, Nepal is our कन्ट्रीलाई तपाईँले एउटा इफेक्ट लगाउनु भयो। अब त्यो इफेक्टलाई साइडमा देखाउनका लागि
Preview sir, प्रिभ्यू हेर्ने सर।
यस प्रिभ्यूबाट पनि माथि माथि उँभोपट्टि उँभोपट्टि, यस त्यहाँनिर।
हजुर
ओके, त्यहाँ क्लिक गर्ने। ओके, यो हो प्रिभ्यू। तर यो प्रिभ्यू त अघि नै पनि तपाईँले हेर्नुभएकै हो कि है। अब पनि यसमा एप्लाई गरेको इफेक्टलाई साइडमा ल्याएर काम गर्न चाहिँ उचित हुन्छ भने यसमा लागू भएको इफेक्ट साइडमा ल्याउनका निमित्त तपाईँको त्यो एड एनिमेसनदेखि थोरै माथि एनिमेसन प्यान भन्ने छ।
हजुर हजुर,
ओके, यस, त्यहाँ क्लिक गर्ने।
यहाँ छ सर।
ओके, हेर्नुहोस् तपाईँको एनिमेसन के लागू भयो भन्ने कुराहरू अब त्यहाँ हामी यसको मोर अप्सन छ त्यता, आज हामी त्यता जाँदैनौँ म्याम, छोडिदिनुहोस्।
ए
ओके, अब भने जुन नेपाल, ओके, त्यो इफेक्टमा क्लिक गर्नुहोस् त म्याम। ओके, त्यो इफेक्टमा, यस हजुर, त्यो इफेक्टमा क्लिक गर्दाखेरि क्लिक मात्रै गर्नु होला न ट्यापमा।
यहाँ सर,
ओके, माथि त्यसको के छ म्याम?
यहाँ
होइन, त्यसलाई केही नगर्नुहोस् म्याम, छोडिदिनुहोस्। अब माथि हेर्नुहोस्, स्टार्टमा कतिखेर मात्र स्टार्ट हुने भनिएको छ?
अनक्लिक
हो, क्लिक गर्दाखेरि मात्र स्टार्ट हुने भनिएको छ। अनि यसलाई स्टार्ट हुँदाखेरि यो आफ्नो बडीमा आइपुग्नु कति समय लाग्ने अरे? कति समय लाग्ने अरे? That is duration.
Duration.
Okay, 50, त्यसलाई हामी थपघट गर्न सक्छौँ।
र यसलाई सुरु हुनै कति ढिलाइ गर्ने भन्ने कुरा चाहिँ डिले हो। सो डिले पनि हामी बढाउन सक्छौँ, तल्लो डिले यो निकै गरिदिनु भयो हजुरले। ओके, यो डिले हो है। ल हजुरले अब ओके ओके भयो म्याम, भयो। अब हेर्नुहोस् तपाईँको यतिखेर कतिखेर स्टार्ट हुँदैछ?
हजुर,
अनक्लिकमा, कतिखेर अनक्लिक।
अनक्लिक
कति समय लाग्छ तपाईँको नेपाल is our country भनेर टक्क प्रष्ट रूपमा आइपुग्न?
4.25, 4.25,
4.25, 4.25। ओके, अनि सुरु हुनै यसलाई कति समय चाहिँ ढिलाइ गर्ने भयो यसले?
मिलाइदिनु।
1 मिनट लाग्छ, अलिक कम बनाइन्छु।
1.0 है। ल हुन्छ, अलिक कम गर्नुहोस्। अब यसको तल स्लाइड सो गर्नुहोस् त म्याम, अघि मैले देखाएको थिएँ slide show, yes that one. अब तपाईँको I love my Nepal चाहिँ आइराखेको छ, our country is Nepal त आएन किनकि त्यो
हजुर, यसलाई एनिमेसन गरेको छैन नि त सर।
Okay, yes, my country is Nepal किन आएन? अन क्लिकमा थियो, हजुरले क्लिक गर्नुभयो अनि मात्र आयो। ओके, फेरि क्लिक गर्नुहोस्।
हजुर,
अब प्रोसिड फर्दर क्लिक गर्नुहोस् अब। ओके, अझै ओके। अब त्यसै गरी जुन I love my Nepal भन्नेलाई अब एप्लाई गर्नु छ अर्को effect animation. So go to add animation and come to more entrance effect.
add animation
आज हामी अहिले इन्ट्रान्सको कार्य गर्दैछौँ, मोर इन्ट्रान्स इफेक्ट। अब यसलाई फेरि साइड लाउने, पहिला साइड लगाउने। ओके, साइड लाउने। नो, लु अब छान्नुहोस् कुन मनपर्छ तपाईँलाई। ओके, कन्फर्म भएर मात्र अनि ओके गर्नु
यो फ्लाइ इन गरौँ सर, फ्लाइ इन,
हजुरको इच्छा हो म्याम, जे गर्नु होला।
फ्लाइ इन मनपर्छ मलाई त।
ओके, ल ओके गर्नुहोस् मन पर्यो भने। ओके, अब हेर्नुहोस् यो, अब यसको प्रिभ्यू हेरौँ त। प्रिभ्यू तलको त होइन, त्यताबाट होइन, त्यो प्रिभ्यू होइन, पुरै स्लाइड सो नै चाहिँ स्लाइड सो गरिदिनुहोस् त।
कुन छ सर?
त्यो तल माइनस साइनको छेउमा क्या त, जस्ट अगाडि गर्नुभएको। यस,
यहाँ।
यो स्लाइड सो केही पनि आएको छैन किनकि सबै दुइटै अनक्लिक इभेन्टमा छ। क्लिक गर्नुहोस् त, पहिलो आयो, फेरि दोस्रो आएको छैन, किन आएन? क्लिक इभेन्टमा छ, सो क्लिक गर्नुहोस्, ओके आयो। फेरि
सर, सर, मेरो त यो ठाउँ नै ठाउँ सर्दै सर्दैन त सर।
हजुर
यो एड इन्ट्रान्स इफेक्ट भनेछ नि, त्यसलाई उता सार्नु पर्ने होइन?
हजुर हजुर, त्यो साल ओके ओके ल ठिक छ, म्याडमले नै देखाइदिनुहुन्छ।
के थिच्दा सर?
म्याडम हजुर, ल अनुग्रह म्याम हजुर फेरि क्लिक गर्नुहोस्, क्लिक गर्नुहोस् त। ओके, अझै। अब म्याडमले त्यो कसरी सार्ने भन्ने कुरा एकचोटि फेरि हामीलाई देखाइदिनुहोस्।
ए, यसलाई कुनलाई सर?
होइन अघिल्लो क्या त त्यो इफेक्टवालालाई यता साइडमा लाउने अनि प्रिभ्यू हेर्ने भन्ने कुरा थियो नि।
Add animation अनि डान्स अनि यो धेरैवटा आउँछ नि यो यसको माथि माथि
okay, यसलाई सार्ने हो, त्यहाँ त्यसको
सार्ने साइड लाउने क्या?
त्यहाँ थिचेको थिचे सार्ने,
माथि यसलाई माथि तानिराखेर यता लाने,
थिचिराखेर साइड लाउने है,
के अरे
तानी राखेर होइन, थिची राखेर।
माउसले थिचेर अनि तान्दै उता लाने।
साइड लाउने, माउस मुभ गर्ने, त्यो आफै सेट हुन्छ। ल यसलाई क्यान्सल गर्नुहोस्, तल क्यान्सल, हजुरले क्यान्सल गरिदिनुहोस् यसलाई चाहिँ, तल क्यान्सल छ नि यो, जसलाई साइड लाउनु भयो यस that one.
हस्
Okay, अब म्याडम हामी के गर्न खोज्यौँ भने नेपाल is our country ठिकै छ, क्लिक इभेन्टमा थियो। अनि
सर हजुरलाई मेरो नाम किन कन्फ्युज भयो? अगाडिदेखि नै मैले धेरैवटा क्लास लिइसकेर गफ गफ भएको थियो त सर। सर अङ्गुरा सुवेदी,
ओ Angura, sorry ma'am, sorry, I am extremely sorry for that,
मैले उहाँ के अरे सङ्खुवा सभादेखि क्लास लिएको छु हजुरको।
sorry sorry ma'am, मैले होइन, मैले त अनुग्रह जस्तो मैले राम्ररी स्पेलिङ हेरिरहेको रहेछु।
अङ्गुरा, अङ्गुरा
ओके ओके म्याम, ठिकै छ। अब हामी यतिखेर I love my Nepal भन्ने टेक्स्टमा छौँ यतिखेर एक्टिभ अवस्थामा। अब मलाई सपोज मानौँ कि नेपाल is our country पछि I love my Nepal आफै आउने बनाउनु पर्ने भयो, आफै आउने बनाउनु पर्ने भयो भने माथि त्यो अनक्लिक जो छ त्यो अनक्लिकलाई म के गर्छु अब? अनक्लिकलाई विथ प्रिभियस वा आफ्टर प्रिभियस गर्छु। अब विथ प्रिभियस पक्नु होला ल एकैछिन। विथ प्रिभियस भनेको चाहिँ नेपाल is our country सँगै आउने भयो, ओके, त्यो अघिल्लो इफेक्टसँगै आउने भयो। आफ्टर भनेको चाहिँ अघिल्लो इफेक्ट पहिला आइसकोस् अनि मात्र यो आउने भन्ने हो। ओके, हजुरलाई कुन उपयुक्त लाग्छ त्यो छानिदिनुहोस्।
After previous.
Okay, very good. हेर्नुहोस् त त्यहाँनिर ती टाइमलाइनबाटै थाहा भइहाल्छ नेपाल इजको टाइमलाइन यति लामो छ, अन्त त्यो टाइमलाइन सकिएपछि मात्रै सुरु भएको छ अर्को। यस, ओके, स्लाइड सो गरिदिनुहोस् त ल। ओके, आयो ठ्याक्कै नेपाल is our country आइसक्नलाई यति समय लाग्यो, this is duration. त्यो पछि I love my Nepal आयो। हस्, धन्यवाद म्याम यहाँलाई।
धन्यवाद सर, अवसर दिनुभएकोमा धन्यवाद। स्टप सेयर गरौँ।
हजुर, stop share.
Thank you sir.
Okay, आजको विषयवस्तु जस अङ्गुरा म्यामले झन्डै चित्त दुखाउनु भयो, म्याडम चित्त नदुखाउनु होला, धेरै सहभागी। एनिवे हजुरको नाम युनिक र मैले भुल्न त नहुने हो, तर पनि
होइन सर, चित्त दुखाएको होइन कि मैले अरू सरलाई कन्फ्युज भयो कि भनेर सम्झाएको।
हस् हस्, धन्यवाद म्याम। ल, हामीले के बुझ्यौँ यतिन्जेलसम्म भने कुनै पनि अब्जेक्टलाई क्लिक गरेपछि मात्र एड एनिमेसन गर्न मिल्ने, अनि त्यो एड एनिमेसनको कुराहरूलाई मोर इफेक्टमा जाने र यसलाई साइड लाउने कुरादेखि लिएर start, unclick, with previous, after previous, duration र डिले समेतको कुरा हेऱ्यौँ। ओके, यो बेसी एकदम इम्पोर्टेन्टलाई यो स्टार्टको यो तिनवटा कुरा जान्नै, मिनिङ बुझ्नै पर्यो। मिनिङ मात्र बुझेर भएन, यता व्यवहारको कुरा पनि बुझ्नु पर्यो। ड्युरेसन के हो त्यो मैले अघि प्रष्ट एक्जाम्पल, सायद त्यो एक्जाम्पल ठिकै भयो भन्ने लाग्छ। त्यो एक्जाम्पल मेरो के थियो फेरि स्मरण गराउँछु यहाँलाई। म दमकबाट इटरीसम्म आइपुग्नु, अर्थात् मेरो यात्रा रह्यो भने दमकबाट इटरी आइपुग्न कति समय लाग्छ, that is duration. अनि दमकबाट म 12 बजी हिँड्ने भनिएको थियो, तर कारणवश 1 बजे मात्रै हिँडेँ म भने त्यो हो डिले भनेको। त्यस्तो कुरा थियो। Now let us switch into another one. Before that हामी यही टेक्स्टलाई जुन एप्लाई गरिएको छौँ हामीले इन्ट्रान्स, अब भने पालो यसको इम्फेसिसको, अर्थात् यसलाई हामीले स्टेजमा निम्ताइसकेको हौँ। स्टेजमा आएर यसको एक्टिभिटी हेर्न बाँकी छ। सो that activity हो अब इम्फेसिस। आफ्नो माइक्रोफोन कहाँबाट आउँदैछ नि, लिक भइरहेछ सुशीला म्याम हजुरबाट। ओके ल ठिक छ, कन्ट्रोल भइसक्यो। र अब हेर्नु होला त, एगेन म यसलाई एप्लाई गर्न खोज्दैछु, अर्थात् मेरो अलरेडी एप्लाई भएको हो इन्ट्रान्स, यो हरियो कलरले इन्डिकेट भएको छ यतिन्जेल है। यसलाई पनि इन्ट्रान्स र यसलाई पनि इन्ट्रान्स, दुवै हरियोले इङ्कित भएको छ। अब भने म एपियर त गराइयो, थप एक्जिक्युसनको लागि म जान्छु अब एड एनिमेसनमा र अब येल्लो कलर, कलरबाट थाहा हुन्छ है, ग्रिन भनेको इन्ट्रान्स, येल्लो भनेको इम्फेसिस र रेड भनेको एक्जिट हो। कलरले पहिचान हुन्छ, यो कुरा ख्याल गर्नुहोला। र अबलाई पालो भने हाम्रो मोर इम्फेसिस इफेक्ट, सो यसमा गएर यसलाई फेरि म साइड लगाउँछु र अब म यहाँनिर मलाई मन परेको अप्सन म छानी छानी रोज्न सक्छु। मलाई मन परेन, यो परेन, यो परेन, underline, okay, grow and shrink यो ठिकै थियो कि यहाँ कहाँ थियो अब्जेक्ट कलर, यो पनि राम्रै छ होइन, यो यसो नगरौँ, ग्रो एन्ड श्रिङ्क गरिदिउँ ल। टक्क स्टेजमा आउने, स्टेजमा आएपछि यो चाहिँ ठुलो ग्रो भयो जस्तो किसिमले, अथवा त्योभन्दा अझै स्पेसल घुम्ने। ओके, यो मलाई फाइनली मन पर्यो। अब ओके गर्छु म यसलाई। ओके ओके गर्दा हेर्नुहोस् त यो फेरि कुन इभेन्टमा छ, कतिखेर स्टार्ट हुन्छ अरे। यो माउस देख्दै हुनुहुन्छ हजुरले। सो माउस देख्नु भनेको अनक्लिक इभेन्ट हो। सो अनक्लिकमा अब मलाई कस्तो आइदिए मन ठिक लाग्थ्यो, अघिल्लो सँगै वा अघिल्लो पछि आउने वा क्लिक गर्दैखेरि मात्र आउने, हजुरलाई तिनटै अप्सन छ। अहिलेलाई म आफ्टर प्रिभियस गर्छु, भनेको योभन्दा माथि जे जे छ त्यो कुरा पहिला आइसकुन् अनि मात्र आउने, that is after previous. हेर्नुहोस् त यो सबै आफ्टर प्रिभियस होला। सो पहिला स्टार्ट भयो, यो सकेपछि अर्को सुरु भयो, यो सकेपछि अर्को सुरु भयो। So this is after previous. भने अब म यसलाई पनि त्यस्तै इफेक्ट लगाउँछु, that is emphasis. आइसकेको त हो यो, अघि इन्ट्रान्स त अघि गराएको छौँ, अब इम्फेसिसको पालो। So go to add animation and come to more emphasis effect र यसलाई फेरि साइड लगाउनुहुन्छ हजुरले र कस्तो किसिमको रहोस् यो भन्ने चाहनुभयो। Okay, let's do object colour, colour रातो भयो है। ओके, यसलाई चाहिँ के थियो बोल्ड फ्ल्यास, यो खासै फिल भएन हामीलाई। फिल कलर ओके यो राखौँ है त। ल यसलाई चाहिँ अब यो मन पर्यो मलाई, ओके गर्छु। अब यसलाई पनि हजुरले के गर्न सक्नुहुन्छ, after previous. So after previous भनेको के रहेछ बुझ्नु, यो टाइमलाइनबाटै थाहा हुँदैछ अब। ओके, यो दुईटा कुरालाई हामीले सर्वप्रथम यसलाई एपियर गरायौँ, त्यो पछि यसलाई एपियर गरायौँ, दुईटै एपियर भयो। एपियर पछि यो केही चाहिँ एक्टिभिटी गर्न थाल्यो, that is emphasis, र यसको एक्टिभिटी सकेपछि यसले पनि केही एक्स्ट्रा एक्टिभिटी दिँदैछ, that is another emphasis. So यहाँबाट हामी के देख्न सक्छौँ भने इन्ट्रान्स भनेको ग्रिन कलरको हुने रहेछ र इम्फेसिस भनेको येलो कलरको हुने रहेछ। तर यहाँ समस्या छ, त्यो समस्यामा अब म एकचोटि स्लाइड सो गरेपछि पुनः आउँछु म। ओके, हेरौँ, सर आयो online ICT training program, date आयो, त्यो पछि यो घुम्न थाल्यो, this is emphasis, र यो इम्फेसिस हुन थाल्यो। भने यसमा समस्या के हो भने, अर्थात् मैले फिल गरेको कुरा चाहिँ जुन यो अनलाइन आइसिटी ट्रेनिङ प्रोग्राम आयो, आएर को आएको छ तुरुन्त यो आएको छ भने हामीले के मिलाउन सकिन्छ भने नि, जस्तो अनलाइन आइसिटी ट्रेनिङ प्रोग्रामको यो प्रिभ्यू हेर्ने हो भने सर आयो, आएपछि डेट आयो, मलाई डेट नआएर चाहिँ यस्तो घुम्दिएको थियो पहिला भने कति राम्रो हुन्थ्यो है। भने अब त्यो कार्य गर्नको लागि आखिर यो अनलाइन आइसिटीलाई एपियरेन्स त गराएकै छ, आइसकेपछि घुमाउने पनि गरेकै छ, तर यो घुमाउने काम चाहिँ डेटभन्दा मास्तिर यो इन्ट्रान्सभन्दा मुनि भयो भने कति राम्रो हुन्छ। हेर्नु होला ल, म चाहिँ यसलाई स्लाइड सो गर्छु र त्यसमा म हजुरलाई एउटा पोइन्ट आउट गर्छु। यहाँनिर हेर्नुहोस् त, यो पोइन्ट पहिला आयो, ठिक छ है, त्यो पछि यो आइहालेको छ नि, यो नआएर यसको जुन घुमेको थियो, यसरी घुमेको थियो नि, यो घुमाइसकौँ पहिला, अनि घुमाइसकेपछि मात्र यो डेट आओस्, अनि डेट आइसकेपछि चाहिँ यो रातो कलर पनि ठिक छ। ओके, भने यस्तो हामी कसरी गर्छौँ, अब कसरी परिवर्तन गर्ने त? अब केही आपत छैन। हेर्नुहोस्, पहिला हजुरलाई इन्ट्रान्स गराउनु छ, इन्ट्रान्स पछि तुरुन्त यसैको इम्फेसिस चाहियो, तर इम्फेसिस समस्या थर्ड पोइन्टमा छ भने यसलाई मुभ गरेर सेकेन्डमा लगिदिनु भयो भने त काम सक्यो। सो यसलाई मुभ गर्ने कसरी? माउसले क्लिक गर्नुहोस्, क्लिक गरेको गरे यसरी मुभ गरेर ठ्याक्कै धर्का कोरियो बिचमा छोडिदिनुहोस्। अब भने यिनीहरूको अर्डर मिल्यो, हेर्नुहोस् त। ओके, यो भनेको यो पोइन्टबाट मैले यहाँलाई सिकाउन खोजेको चाहिँ लगाइएको इफेक्ट पनि तलमाथि सार्न सकिन्छ है भन्ने एउटा चाहिँ ज्ञान दिन खोजेको यहाँलाई। ओके, हेरौँ, पहिला आयो इन्ट्रान्स, this is emphasis, अब फेरि इन्ट्रान्स र फेरि यसको इम्फेसिस। अब टाइमिङ मिल्यो नि यिनीहरूको, अर्थात् सिक्वेन्स मिल्यो। ओके, अनि यहाँसम्मको विषयवस्तु सर म्यामहरूमा चाहिँ कन्फ्युजन छ सर म्यामहरूको यतिन्जेलसम्ममा। म यहाँहरूलाई सोध्न चाहेँ ओपनली, सर म्यामहरू के छ यतिन्जेलसम्म यहाँहरू क्लियर हुनुहुन्छ या छैन?
सर यो डबल इम्फेसिस लगाउन पनि सकिन्छ सर?
सकिन्छ सर, सकिन्छ।
एकचोटि लगाएर देखाइदिनु न सर।
ओके, ल ओके, सरको त्यो जिज्ञासा आयो। अरू बाँकी सर म्यामहरूको यतिन्जेलसम्म केही समस्या रहेको छ यहाँले नबुझे जस्तो भएको?
सर एकचोटि एम्फासिसको बारेमा भनिदिनु
हस्, okay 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 Manmaya ma'am. अरू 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 सर म्यामहरू?
सर एकचोटि इम्फेसिसको रिभिजन गरिदिनु न।
हस्, धन्यवाद। ल ओके, यहाँहरूको इम्फेसिसकै कुरा रह्यो, कसरी इम्फेसिस मल्टिपल लगाउने र इम्फेसिस अर्थात् त्यसलाई क्लियर अझै नभएको भन्ने बुझेँ। ओके, म अब त्यही टपिकमा यहाँहरूलाई लिएर जानेछु। म नयाँ स्लाइड एप्लाई गर्न खोजेँ। ल यहाँनिर मलाई यतिखेर यो होममा यो नभए म किन नयाँको गर्नु, पिक्चरको गर्छु नि है। ल पिक्चरको गर्दैछु। ल यो टेक्स्टलाई पनि के गर्नु, टेक्स्टलाई म केही छिनलाई डिलिट गरिदिएँ, ल डिलिट, ल डिलिटै गर्ने। अनि यो पिक्चरलाई म एनिमेसन लगाउँदैछु, multiple animation that is from emphasis.
र इम्फेसिसकै समस्या थियो सर म्यामहरूलाई। ओके, अब हेरौँ, गो टु एनिमेसन ट्याब र एनिमेसन ट्याबमा गइराख्दाखेरि यो चाहिँ एक्टिभ अवस्थामा छ। यो तपाईँको बाहिर छ भने यो एक्टिभ हुन्न हो कि यो कुरालाई अझै फेरि मैले रि गरेँ। सो अब्जेक्ट कसलाई गर्ने हो, that object must be selected. र जाउँ अब एड एनिमेसनमा। सो यसलाई म सर्वप्रथम इन्ट्रान्सको लगाउँदैछु। सो साइड गरेँ यसलाई, मलाई यहाँ धेरै लट अफ छ अप्सन्स, मलाई कुन मनपर्छ त्यही राख्छु। ओके, यस्तै खतरा राखौँ। ओके, खतरै रहेछ है यो स्पाइरल इन। ओके, ठिक छ। स्पाइरल इन कसरी आओस् त? आफै आओस् वा क्लिक गर्दा आओस् वा त्यो स्लाइडभन्दा माथिल्लो स्लाइडको कन्टेन्ट सकिएपछि आओस्, कस्तो हजुरको चाहना? सो माथिल्लो सकिएपछि तुरुन्त आफै आओस्, आफै आउने विथ प्रिभियस। र अब म यहाँ इन्ट्रान्स इम्फेसिसको कुरा थियो म्याडम सरहरूको समस्या। गो टु एड एनिमेसन। मैले अहिले भर्खरै इन्ट्रान्सबाट सकेँ। अब इम्फेसिसको लागि मोर इम्फेसिस इफेक्ट्समा जानुहुन्छ र यसलाई के गर्ने, अब तलमाथि छान्नुहोस् हजुरलाई कस्तो मन पर्यो है। ओके, यस्तो कुराहरू हजुरले छान्नुहुन्छ। Line colour, fill, grow shrink. Okay, यो ठिकै छ, यो ठिक छ है। ओके, म यति मात्र गर्छु सर म्यामहरू। हेर्नुहोस् एड हुँदै जान्छ है। र अब हेर्नुहोस् यो छ आफै आउने, अनि यो इफेक्ट छ चाहिँ क्लिक गर्दा मात्र आउने भने तपाईँको के क्लिक गर्दा मात्र त्यस्तो होस् कि आफै त्यस्तो होस्? आफै पनि सँगसँगै अघिल्लो सँगसँगै होस् कि पहिला अघिल्लो सकियोस् अनि मात्र यो आओस् भन्ने कुरा हो यहाँबाट स्टार्ट। सो सँगसँगै अघिल्लो सँगै भनेको यो इन्ट्रान्सको जे इफेक्ट छ त्यो सँगै आउने चाहिँ विथ प्रिभियस हो भने आफ्टर प्रिभियस भनेको चाहिँ हेर्नुहोस् विथ प्रिभियस गर्दा यस्तो छ, सँगै आयो यिनीहरू स्टार्टिङ नै समय सुरुबाट एकै समयबाट सुरु हो भने विथ प्रिभियसलाई म आफ्टर प्रिभियस गर्छु त टाइमलाइन नै पर गयो। टाइमलाइनबाट के हामीले थाहा पाउन सक्यौँ भने पहिला हरियो भनेको इन्ट्रान्स भइसक्यो, भइसकेपछि मात्र इम्फेसिस भयो, यो टाइमलाइनबाटै थाहा भयो। So that is after previous. र सरको जिज्ञासा थियो यसमा थप अझै जुन यो ग्रो एन्ड श्रिङ्क भन्ने इम्फेसिस लगाइएको छ, अब थप अर्को पनि इम्फेसिस एड गर्न मिल्छ। So go to again add animation, come to emphasis, more effect, यसलाई फेरि साइड लाउनुहोस् र हजुरलाई कुन मनपर्छ अब त्यो छानिदिनुहोस्। हजुरलाई सपोज ग्रो एन्ड श्रिङ्क पछि स्पिन चाहियो, ओके यो पनि ठिक छ र ओके गर्नुहुन्छ। अब यो फेरि कतिखेर सुरु होस् त? अनक्लिकमा वा अघिल्लो सँगै वा अघिल्लो सकिएपछि? तिनवटा क्वेसन। सपोज मैले एन्सर सेलेक्ट गरेँ अघिल्लो सकिएपछि भने अघिल्लो सकिएपछि मिन्स आफ्टर प्रिभियस। अघिल्लो सँगसँगै, अघिल्लो भनेको कुन हो त? यसको लागि अघिल्लो त यो हो। ओके, सो म अहिले आफ्टर प्रिभियस गरेँ। अब अर्को पनि गर्न मिल्छ। Go to add animation, now come to emphasis effect. फेरि मैले तिनवटा लगाएँ है, सरले जिज्ञासा त्यो थियो कस्तो कस्तो वा कसरी लाउन सकिन्छ भन्ने कुरा। Okay, now let me say object colour. Okay, यो पनि ठिक लाग्यो। अब हेर्नुहोस् यो पनि कतिखेर आउने त? यसलाई पनि अघिल्लो सकेपछि। ओके, हेर्नुहोस् आफै टाइमलाइनबाटै थाहा भयो। अब तपाईँलाई ल एकचोटि यसको रिभ्यू हेरौँ। सर आयो, टक्क भयो, घुम्यो, अब फेरि कलर चेन्ज भयो। ओहो कति राम्रो भयो नि। ल अब तपाईँलाई मानौ यो कलर चेन्ज हुने जुन यो अन्तिमको हो नि, यो चाहिँ तपाईँलाई यहाँ सेकेन्डमा पुऱ्याउनु पर्यो भने मुभमेन्ट गर्न सक्नुहुन्छ, मुभ गर्न सक्नुहुन्छ। कसरी? यो लास्टलाई चाहिँ बिचमा, फर्स्ट र सेकेन्डको बिचमा हाल्नुपर्ने भयो भने यसलाई माउस माथि राख्नुहोस्, माउस थिचिराख्नुहोस् र थिचेर माउस कुदाउनुहोस्। यसरी कुदाउँदै पछि लाइन आउँछ, त्यही लाइन हो तपाईँलाई चाहिएको बिच। ओके, छोडिदिनुहोस् भने यो रातो कलर चेन्ज हुने भयो। यो अर्को थियो, यो अर्को। ल हेरौँ अब एकचोटि फेरि। सर आयो, रातो कलर चेन्ज, ठुलो भयो, यो घुम्यो। ओके, ल ठिक छ सर म्यामहरू। ओके, जो सर म्यामहरू इम्फेसिसको प्रब्लम भन्नुभएको थियो, अब क्लियर हुनुहुन्छ यहाँहरू?
हेलो,
भयो सर।
ओके, धन्यवाद म्याम।
भयो सर, क्लियर।
ओके, अब हामी के गर्छौँ भने आजको अन्तिम टपिक थियो जुन हो एक्जिट। यसको खेल हामीले निकै मजाले देख्यौँ नि। सुरुमा पिक्चर कसरी आयो, that is entrance. त्यो पछि मैदानमा प्रवेश गरेपछि यसले तीन किसिमको रोल प्ले गर्यो। घरि यो फिनफिन घुम्यो, घरि कलर चेन्ज भयो, घरि चाहिँ बढेर अलिकति तन्के जस्तो भयो, विविध कुराहरू भयो। ओके, भने अब यसलाई त्यत्रो एक्टिभिटी गरिसकेपछि यसलाई बाई बाई पनि भनौँ न त। बाई बाई भन्नको लागि चाहिँ फेरि के हो त? Go to add animation again. Bye bye भन्ने अब यसलाई चाहिँ बाई गर्दैछौँ ल। एड एनिमेसनमा गएर come to more exit effect. यहाँबाट चुज नगर्नु होला किनकि हजुरलाई छान्न प्रिभ्यू हेर्न पाउनुहुन्न, तसर्थ यतै जानुहोस् भनेर म आग्रह गर्छु। मोर एक्जिट इफेक्ट्स र यसलाई पनि साइडमा लाउँदाखेरि अब हेर्नुहोस् यो रातो कलरको हुँदो रहेछ, इन्ट्रान्स हरियो कलरको, पहेँलो चाहिँ एम्फासिस हुँदो रहेछ भने रातो भनेको चाहिँ एक्जिटको रहेछ। अब यत्रो यसले चाहिँ निकै एक्टिभिटी पर्फर्म गर्यो, आएपछि त यसले तीन किसिमको रोल प्ले गर्यो। अब यसलाई बाई भन्नलाई कुन किसिमले जाओस् यो भन्दाखेरि कोल्याप्स मन पर्यो, यो मन परेन, यो मन पर्यो, यो ठिक ठिकै छ। अरू पनि हेरौँ न त के छ अझ अरू, होइन र? सो स्पाइरल आउट यो ठिक छ होइन, यो अलिक चाहिँ अलिक उटाङ खालको भयो। कट डाउन यो पनि ठिक लागेन। पिन व्हिल बरु यो ठिक ठिकै लाग्यो, निकै राम्रो, निकै बेर लगाए पनि ओके। ल मलाई मन पर्यो finally, so then only I will do okay. Okay त गरेँ। अब यो हेर्नुहोस् अन्तिम एक्जिट जहाँ लास्टमा बस्नु पर्थ्यो लास्टमै ठिक छ, तर कहिलेकाहीँ तपाईँको चाहिँ यहीँ बसिदिएछ भने त यहाँ सुरुमा अब हेर्नु ल के समस्या हुन्छ, यो कहाँ छ त यतिखेर, जहाँ पनि त हुनसक्छ। इफेक्ट लगाइराख्दाखेरि तपाईँको अर्डर मिलेन भने यस्तै भइदिन्छ भने यसलाई तलमाथि गर्ने के रहेछ, जसलाई फर्स्ट हो पक्रेर ठाउँ चेन्ज गरिदिनुहोस्, ए अन्तिम ल्याएर छोडिदिनुहोस्। ओके, र अब यसको जुन इफेक्ट छ, जुन यो एक्जिटिङ इफेक्ट हो, यो पनि त अनक्लिक इभेन्टमै छ भने अनक्लिकबाट हामी के गर्न चाहिँ ठिक होला? सुरुमा यो भयो, त्यो पछि क्रमशः पालैपिलो भइराखेको थियो भने यो पनि त पालैसँगले होस्। सो पालैसँगले हुनको लागि त आफ्टर प्रिभियस हो। ओके, हेर्नुहोस् त यहाँ हाइरार्की देखिन्छ नि, पहिला कुन भयो, त्यतिन्जेल तल्लो शान्त भयो, माथिल्लो सकिएपछि मात्रै यो सुरु भयो, त्यतिन्जेल यो शान्त छ, माथिल्लो सकिएपछि मात्रै यो सुरु भयो। That is after previous. Okay, with previous गरौँ त। र यो दुईटाको टाइमलाइन ख्याल गरिदिनु होला, यो दुईटाको टाइमलाइन कहाँ छ, कस्तो छ। यो भनेको यो सकिएपछि यो सुरु हुने भन्ने चाहिँ जानकारी हो, तर म विथ प्रिभियस गर्छु त यो सँगै भयो। ए ओहो, यो त कस्तो नमजा हुने भयो भने पहिला यसको खेल एउटा खेल हेर्न बाँकी रहन्छ, यसले खाइदिन्छ फेरि है, भने यसलाई हामी अगाडि ठेल्छौँ। That's why after previous भने अब क्रमशः हुने भयो र खेल मजाले हात बाँधेर हेर्न सक्यो। ओके, let's do preview. हेर्नुहोस् खेल सुरु हुँदैछ, अब यो फिनफिन घुम्छ र अब सायद यो बाई बाई हुन्छ, गयो अब। So this is exit